अनि स्टेजबाट पनि लुकाएर लिएर जानुहुन्थ्यो अर्गनाइजरहरूले र स्टेज मुनिबाट निस्किनुपर्ने स्थिति पनि थियो।
हो।
अनि पोखरामा पनि त्यस्तै खालको क्रेज थियो। पोखरामा राति राति बसबाट अथवा ट्रेनबाट, त्यो भनौँ प्लेनबाट भाग्नुपर्ने अवस्था थियो।
मान्छेहरूलाई यो कथा जस्तो लाग्छ, दुःखको कुरा त्यो हामीसँग त्यो आर्काइभहरू होइन?
के पनि छैन। अब आफूले भनेको कुरो आएन। इभन तपाईँको टेलिभिजनमा त्यत्रो ठ्वाक्क ठुक्क गरे त्यही पनि छैन हेर्नु।
छैन, कति दुःख लाग्छ। त्यो के अरे ज्वाइँले छोरी लयो, ज्वाइँले छोरी लयो भन्छन् नि होइन?
हजुर।
अनि छोरी चाहिँ ज्वाइँले नलए कसले लान्छ त भनेर।
हजुर।
त्यो त लाइफ टाइमको कि कमेडीको जोसुकैलाई पनि। मैले मेरो घरमा अघि आउने बेलामा वाइफलाई म इन्टरभ्यू गर्न जान लाग्छु हाम्रो नारायण त्रिपाठी सरको भनेर भनेको थिएँ।
हजुर।
ऊ मभन्दा 5-7 वर्ष कान्छो नै भएको भएर अनि अलिकति पढाइतिर अलिक बढी, अलिकति पछिल्लो जेनेरेसन भयो उनीहरू।
त्यो त हेरेको छैन। हजुर।
अनि तपाईँको नाम भन्नुभन्दा पनि त्यो दसैँको थियो नि त्यो कथा भएको, त्यो ज्वाइँले छोरी लयो भन्ने सिरियल के भने ए भनेर मुर्छा परेर हाँसिरहेको थियो कि त्यो पात्रको कस्तो प्रभाव पर्दो रहेछ क्या त्यो
त्यो लोककथा हो। अब त्यसमा त्यो सिचुएसनै हरेक त्यो जाडो खाने बोको अनि तपाईँको कपडा फल्ने रुख, अनि त्यो हरेक पन्च लाइनहरू चाहिँ, सिनको पन्च लाइनहरू चाहिँ नि मलाई नि एकदमै चित्त बुझेर त्यो दुईचोटि सुटिङ गरेको थियौँ हामीले।
रोग। को थियो त्यो त्यसको डिरेक्टर साँच्ची?
लय सौला।
ए लय दाइले गर्नुभयो हो?
लय लोककथा हो भने चाहिँ होइन।
ओ my God.
लय दाइ चाहिँ अब त्यहाँ टक्क टुक्क गरिरहेकै बेलामा ल एउटा यस्तो क्यारेक्टर छ, तिमी अलिक चङ्खी जस्तो हुन्छ, चलायो अलिकति यस्तो ठग्ने खालको
हजुर हजुर। सुहाउँछ तिमीलाई भनेर।
भने जस्तो उहाँको अब कमेडी गर्ने बानी छ नि भन्नु। अनि ल दाइ टक्क टुक्क गरिरहेको छ, म एकचोटि कथा भन्नु भने कथा सुनेर यस्तो मलाई लाग्यो कि मैले चाहिँ यो चाहिँ जीवन्त गर्नु सक्छु जस्तो लाग्यो मलाई होइन। अनि त्रिशुली गएको थियौँ हामी।
ए त्रिशुलीमा सुटिङ गरे है?
त्रिशुलीको त्यो त्रिवेणी, अब त्यो एक्ज्याक्ट नाम चाहिँ मैले बिर्सेँ, तिनवटा खोलाहरू मिसिएको पुल थियो एउटा, त्यो गाउँमा गएर गरेको।
ए हजुर हजुर।
एकचोटि गरेको त्यो युमेटिकको क्यासेट सब मेटियो भनेर अनि फेरि रिसुट गरेको थियो, गरियो पुरै A to Z रिसुट गरियो।
ओ my God. गर्नुभयो? ओ हाम्रो यहीँ पनि त्यो भएको छ क्या, हामीले स्टार्टिङ गर्दा 2 एपिसोड गऱ्यौँ मस्तोसँग होइन, भरे त समथिङ टेक्निकल प्रब्लम भयो, फेरि रिसुट गर्नु पऱ्यो क्या त्यो डेढ डेढ घन्टाको पडकास्ट होइन।
हो पुरै। तर सजिलो हुँदो रहेछ मलाई चाहिँ, किन एकचोटि गरिसकेको अनि त्यो गरियो। त्यहाँ गर्दाखेरि एउटै त्यो तपाईँले ज्वाइँ भन्न अघि पनि भन्नुभयो है, उहाँले चाहिँ मलाई त्यो नामले चिन्नुहुन्छ भन्नुभयो नि।
हजुर हजुर
त्यहाँ सुटिङ गर्दा गर्दै त्यहाँको दर्शकहरू रुनुभयो म जाने बेलामा, किन उहाँलाई चाहिँ त्यो यति हँसायो मान्छेले त्यो सुटिङ गर्दा गर्दै, उहाँहरू पनि खेल्नु भएको थियो केही केही सिनहरूमा कहाँ कहाँ होइन, गाउँले नै त्यो जुटेको जस्तो थियो।
हजुर। हजुर।
अनि उहाँहरूले त्यो फिल्म नआउँदै त्यो कथा सबै बुझिसके जस्तो होइन। अनि त्यो यस्तो कलाकार भनेर रोएर रोएर के तपाईँले अब कहिले आउने होला भने जस्तो त्यसरी बिदाइयो।
हो, त्यसको इन्डिङ पनि कस्तो मिठो छ नि है, ट्याक्क त्यो दुःख पाएर होइन, उसको त्यो ब्याक स्टोरीलाई त्यो एकदमै राम्रोसँग प्रेजेन्ट गरिरहेको थियो कि।
हो हजुर। त्यो ठगले अब लास्टमा आफ्नो गाउँठाउँमा मेरो पुस्ताहरू यस्तो बसेका छन् भनेर एउटा त्यो हँसाउँदा हँसाउँदै लास्टमा गएर रुवाउँदाखेरि अनि त्यो चाहिँ क्याची भएको।
हो
त्यो ज्वाइँ भन्ने नाम चाहिँ मेन तोरीफुला गाउँ ज्वाइँ मेरो नाउँ नै हिट भयो कि तपाईँको।
न हो
त्यो चाहिँ अब सिक्वेन्सै त्यस्तो थियो कि अब ज्वाइँको क्यारेक्टर छोरीलाई तुरुन्तै अब मेरो नाम ज्वाइँ भनेर झुटो बोलिदिएर अनि छोरीलाई खोला पारी लाँदाखेरि अनि उसले चाहिँ ज्वाइँले छोरी भगायो भन्दा त्यहाँ मान्छे मुर्छा हाँने खालको एउटा पञ्च
हो। त्यो बेलासम्म तपाईँ ज्वाइँ बनिसक्नु भएको थियो कि थिएन?
थिएन नि त्यो।
ए तपाईँ सिङ्गलै हुनुहुन्थ्यो?
त नाम के हो भन्दा त्यहाँ ए यो रियल लाइफमा थिएन नि।
होइन होइन, मैले रियल लाइफमा ज्वाइँ बन्ने तर्खरमा हुनुहुन्थ्यो?
त्यतिखेर एकदमै शिशुपाल त्यो 15 तपाईँको कति उमेर पनि 20-22 वर्ष पनि थिएन होला तपाईँको।
ए
अब सुरसुरा 50 कति 48-49 सालकै कुरा थियो, 49 साल 50 सालतिरै गरेको।
फिल्म गरिसक्नु भएको थियो त्यो बेला?
फिल्म एउटा फिल्म नाता भन्ने फिल्म गरिसकेको थिएँ।
नाता, त्यो श्रीकृष्ण श्रेष्ठजीहरू भएको धेरै पहिलाको फिल्म भयो त्यो, तपाईँको पहिलो फिल्म पनि भयो, दोस्रो फिल्म होला त्यो, भुमरी पछिको फिल्म जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
श्रीकृष्ण हजुर मेरो पहिलो फिल्म, श्रीकृष्णजीको दोस्रो होला सायद। हो हो।
हजुर। ए भनेपछि अहिले के भन्नुहुन्छ त ससुरालीतिर ज्वाइँले छोरी लग्यो भने कतिको तपाईँको चर्चा हुन्छ यो संवादको?
उहाँहरूले चाहिँ यो कुरा गर्नुहुन्न।
ए उहाँहरूलाई चाहिँ जिस्काउँछन् होला बेला बेलामा,
उहाँलाई चाहिँ ज्वाइँको हालको के छ भन्दाखेरि कहिलेकाहीँ गर्दैन।
भाउजूले घरमा कहिलेकाहीँ कुरा गर्नुहुन्न?
अरूहरूले चाहिँ भन्नुहुन्छ अब ए ज्वाइँ आयो ज्वाइँ आयो। त्यो मेरो क्यारियरकै तपाईँको चाहिँ नि एउटा सबैभन्दा मन पराएको दर्शकले त्यो सिरियल हो भन्नु।
हजुर
अहिलेसम्म पनि मलाई जस्तो सुनिल दाईलाई चाहिँ नि राते काइँला भनेको थिएँ, यो ज्वाइँ होइन त भनेर त जस्तो अघि चिन्नुभयो भन्नुभयो नि, त्यस्तै सबैले मलाई अब नामै बिर्से पनि अहिले ग्यापिङ हुँदाखेरि पनि त्यसले चाहिँ चिन्छ भनौँ न।
हो नि। एउटा नेपाली जेनेरेसन छ पुस्ता, जुन पुस्ताको दसैँ तपाईँको त्यो ज्वाइँ नहेरिकन अनि त्यसपछि मुगलानको त्यो दसैँ आयो भन्ने गीत नसुनिकन त्यो दसैँ आएको भन्ने अनुभवै हुँदैन क्या।
हजुर हजुर
टेलिभिजनमा त्यो सिरियल आएपछि होइन, ओहो अब चाहिँ दसैँ आएछ भने हरेक वर्ष आउँथ्यो नि त। मलाई पनि थाहा छ, हामी पनि त्यो बेलामा सानै थियौँ होइन।
हजुर हजुर,
सो त्यो एउटा लाइफ टाइम एउटा मेमोरी हो, त्यसको लागि बधाई छ तपाईँलाई, असाध्यै राम्रो काम पनि गर्नुभयो।
thank you, thank
र यो कामले के प्रमाणित पनि गर्छ भने नेपाली जुन अर्ग्यानिक चिज छ नि, आफ्नोपनमा कतिको शक्ति छ भन्ने कुरा क्या।
हजुर,
यो कहीँबाट आयात गरेर लिएर आएको स्टोरी होइन नि त।
बनाएको होइन होइन,
ज्वाइँ मेरो नाउँ, तोरीफुला गाउँ ज्वाइँ मेरो नाउँ होइन, आफ्नै नेपाली लोककथालाई टपक्क टिपेर एउटा फिल्म बनाइएको थियो, टेलिफिल्म होइन।
मेरो न हजुर, एक्ज्याक्टली
त्यो बेलामा आजभन्दा 25-30 वर्ष,
30 वर्ष, 28-29 वर्ष भनौँ।
आज पनि सरसर्ती हेर्ने हो भने नेपालमा जति फिल्महरू बनिरहेको छ नि, स्पेसली लाइट कमेडी फिल्महरू क्या, कबड्डीका विभिन्न सिरिजहरू भनौँ, जारी भन्ने फिल्म आयो भर्खरै, त्यसपछि अरू पनि यस्तै यस्तै खालका फिल्महरू आइरहेछन् नि होइन।
हजुर हजुर, कमेडी नै हेर्नु पऱ्यो।
झट्टै हेर्दाखेरि त्यही कता कता त्यो तोरीफुले गाउँ ज्वाइँ मेरो नाउँ टाइपकै लोककथा जस्तो गाउँघरकै कथाहरू, टिपिकल अर्ग्यानिक स्टोरी, त्यो बेलादेखि अहिलेसम्म अडियन्सले त त्यही चिज मन पराउने रहेछ नि है।
हो नि, यस्तो के सुरेशजी, अब हामीलाई अहिले आएर चाहिँ थाहा भयो कि नेपाली संस्कृति, नेपाली इतिहास बोकेको कुनै पनि चरित्र नेपालमा अहिले गाउँमा कुन एउटा लोकल क्यारेक्टर हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर गर्ने र त्यही बोली लवजमा बोल्ने, एक्ज्याक्टली ओभर एक्टिङ नगर्ने। पहिला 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 ओभर एक्टिङ हुन्थ्यो, एक्ज्याक्टली त्यो म आफै पनि स्वीकार गर्छु, म पनि गर्थेँ, किनभने दर्शकले जे चाहन्थ्यो त्यही गर्नुपर्ने हुन्थ्यो, ट्रेनै त्यस्तो थियो।
एक्ज्याक्टली, हो हो हो, ट्रेन्ड नै त्यस्तो थियो। मलाई याद छ तपाईँको त्यो के अरे गुरु चेला भन्ने फिल्ममा गुरु र चेलाको त्यो तपाईँहरूको दुईजना जितु नेपाल र तपाईँ हुनुहुन्थ्यो सायद होइन?
हो हो हो, मस्काउने पखाल्ने के भन्ने थियो हो।
हो, त्यहाँको त्यो एक्टिङको तपाईँहरूलाई त्यो फ्रेम नै त्यसरी ढालिदिएको थियो कि यो गर्नुपर्छ भने।
त्यो
श्याम राई हुनुहुन्थ्यो सायद डिरेक्टर त्यो फिल्मको होइन?
त्यो म पनि हो, लेखन म आफैले पनि लेखेको हो।
ए हजुर।
अनि त्यसमा चाहिँ नि राजाले अब त यो चाहिँ तपाईँले बनाउनु परेन भने चाहिँ तपाईँको क्रेज छ भनेपछि अनि श्यामजी र म बसेर हामी दुईजनाले उहाँलाई चाहिँ अब डाइरेक्सन श्यामजीले गर्नुहुन्छ भनेर दुईजनाले कथा यसरी लैजाउँ यसरी गरौँ भनेर गरेको फिल्म हो त्यो।
एउटा मलाई अचम्म लाग्ने कुरा चाहिँ आजकल चाहिँ अलिकति त्यस्तो सुनिँदैन, नभए सामान्यतया कमेडियनहरूलाई चाहिँ ल तिम्रो सिन तिमी आफै लेख जे गर्ने हो भन्ने खालको पहिला त्यस्तो त्यस्तो ट्रेन्डहरू सुनिन्थ्यो कि, त्यस्तो कतिको त्यस्तोमा पर्नु भएको छ तपाईँ?
हजुर, हो त्यो म म्याक्सिमम् मलाई चाहिँ इम्प्रोभाइज गर्नु पनि छुट्थ्यो।
हजुर,
मैले पहिला अब भनौँ हाम्रो लक्ष्मीनाथ शर्मा दाईको साथीमा प्राय सबै सिनहरू मैले नै लेखेको थिएँ।
साथी, हजुर,
त्यो क्यारेक्टर सुपर डुपर, त्यसबाट मैले अवार्ड पनि पाएँ त्यो वर्षभरिको, त्यो अडियन्सबाटै चुनिने अवार्ड थियो, मोसन पिक्चर अवार्ड भन्ने के थियो है,
सुपर डुपर हिट भयो त्यो फिल्म। हजुर हजुर, हो, त्यो बेला त त्यो फिल्म त्यो अवार्डको एकदमै ठुलो क्रेज थियो नि।
म ठुलो क्रेज पनि थियो। अनि त्यो त्यस्तै मैले अरू फिल्महरूमा जस्तो अब त्यतिखेर के हुन्थ्यो नि, स्क्रिप्टमा लेख्ने केही राइटरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ स्क्रिप्ट राइट गर्दाखेरि पञ्चहरू कम भएको ठाउँमा मैले चाहिँ यो भन्यो भने दर्शक हाँस्छ, दर्शकको चाहना अनुसार म यसरी भन्छु, म यसरी चाहिँ नि मेरो एक्सपिरियन्स गर्दाखेरि मलाई यो पञ्चमा हाँस्छ भन्ने ठाउँ चाहिँ त्यहाँ म्युजिक हाल्नुहोस् भनेरै भन्ने गर्थेँ कि तपाईँको त्यो ट्रेन्ड थियो।
आजकल नेपालमा त आजकल 5-7 वर्ष यता भयो कमेडी फिल्मको ट्रेन्ड नै चलिरहेछ।
एकदमै एकदमै
जग त तपाईँहरूले बसाल्नु भएको थियो नि जे भए पनि, तपाईँको पनि एउटा ठुलो भूमिका छ त्यो जग बसाल्नलाई।
हजुर हजुर, त्यो हामीभन्दा अगाडि पनि हुनुहुन्थ्यो।
यस हुनुहुन्थ्यो।
अब त्यो अब हरिदाई मदन दाईहरू त उहाँहरूले नै उहाँहरूको त सदस्य दाईको
हजुर, हरिदाई, मदन दाई, सन्तोष पन्तहरूदेखि हुँदै होइन, बिचमा वसुन्धरा भूषाल दिदीको नाम बिर्सनु भएन, गोपालराज मैनालीहरू होइन।
गोपाल दाई हो मेन त। म त उहाँकै अभिनय हेरेर हुर्केको मान्छे होइन, त्यहाँबाट केही सिकेको मान्छे।
हजुर
हरिदाईको केगर केडेराबाट म इम्प्रेसन पाएर कलाकार लाइनमा लागेको मान्छे।
हजुर, त्यो बेलादेखिको भनौँ न त्यो जुन यात्रा थियो नि, कमेडियन भनेपछि चाहिँ चङ्खे, चतुरे, जोकर त्यो खालको रूपमा प्रेजेन्ट गरिन्थ्यो र आम जनताले हेर्ने दृष्टिकोण नै त्यही थियो।
हजुर, एक्ज्याक्ट
तर पछिल्लो 5-7 वर्ष 10 वर्ष यता चाहिँ कमेडियनहरूलाई नै मेन क्यारेक्टर बनाएर सिनेमाहरू बनिरहेछ।
हजुर,
मेरो भनाइको मतलब चाहिँ पहिला जुन तपाईँहरूको जेनेरेसनले जुन दुःख गर्नुभयो अथवा तपाईँभन्दा अगाडिकोले जुन दुःख गर्नुभएको थियो, अहिलेको जेनेरेसनले चाहिँ त्यो फलेको रोपेको बाली चाहिँ खाइरहेछन् जस्तो लाग्दैन?
त्यस्तो त होइन। अब त्यतिखेर हामीले नि खायौँ नि, अब त्यो जुन गऱ्यौँ त्यो अनुसारको पेमेन्ट त पाइयो होइन, त्यो अनुसारले हामीले पनि अगाडि बढाइयो इन्डाइरेक्टली रूपमा एउटा पेसाबाट केही हदसम्म। अब कमसेकम 8-10 वर्ष त म एक्लैले नै ह्यान्डल गरेँ, मेरो नाममा चाहिँ अगाडि आइरहेको जस्तो अवस्था पनि थियो।
हजुर।
त्यतिखेर आफ्नो पुरै नेपालभरि टेलिभिजनमा मै आउने, उता नि फिल्ममा पनि मै आउने, नाटकमा पनि मै आउने, त्यस्तरी एकदमै बिजी अवार्ड पनि पाएँ।
हजुर।
त्यो वर्षभरिको बिजी अवार्डहरू लगातार 2-3 वर्षै पाएँ मैले होइन।
हो हो हो
अनि त्यसरी बिजी पनि भएँ म।
हो।
त्यतिखेर केही उपलब्धि त भयो, अब सोचेको जति कमाइएन। तर अहिलेको पिँढीले त्यसको बेनिफिट ल्यायो होइन कि अहिलेको पिँढीले नि केही दुःख गरेको छ। अब एउटै तपाईँले भनेको कुरामा एउटै पीडा चाहिँ के लागेको छ भने त्यतिखेर यदि युट्युबहरू यस्तो यो मिडियाहरू आइदिएको भए त हामीले पनि त्यही गर्थ्यौँ होला। अहिलेका जसरी गरिरहनु भएको छ नि, हामी त युट्युबको काम पनि गर्ने आफै गर्थ्यौँ, इन्स्टाग्रामको काम पनि, फेसबुकको काम पनि आफै गर्थ्यौँ, फिल्ममा हँसाउनु पनि बाहिर आफै पर्थ्यो, फ्रेममा पनि आफै हँसाउनु पर्थ्यो त्यहाँ भनौँ सुटिङ गर्दाखेरि पनि।
हो हो नि।
अनि कहीँ जाँदा पनि अब एक्सपेक्टेसन बढी हुन्थ्यो, क्रेज अलिक बढी नै हुन्थ्यो, किनभने यो मान्छेले हँसाउँछ अब आयो, अब जब कि फेसमा स्क्रिनमा आउने बित्तिकै हाँस्नुहुन्थ्यो नि त।
हो हो। प्रविधि भन्ने चिज कस्तो रहेछ भने नारायण सर, अहिले पछिल्लो समय होइन 10-20 जना मान्छे जम्मा भएर भिडभाड गरे पनि त्यो युट्युबमा यस्तो भयो उस्तो भयो भनेर आउँछ होइन।
हजुर हजुर हजुर
तर त्यो बेलाको समय कालखण्डलाई मैले पनि प्रत्यक्ष रूपमा म रेडियोमा काम गर्दाखेरि होस् अथवा फिल्म डिरेक्टर भएर काम गर्दा, इभन मैले मेरो फर्स्ट फिल्म सेलुलाइड फिल्म मैले सेलुलाइडमै गरे हो, I mean 16 mm काम गरे हो।
देख्नु भएको छ। हो हो
डिजिटल चाहिँ त्यसपछिको सेकेन्ड फिल्म पछि बल्ल डिजिटलको युग आयो होइन।
हो हजुर
त्यो बेलाको त्यो क्रेज के तपाईँहरूको जुन कलाकारको जुन क्रेज थियो त्यसको आर्काइभहरू के पनि छैन क्या। त्यो बेलाको त्यो जुन मलाई थाहा छ त्यो नारायण त्रिपाठी हलमा पुग्यो भन्दाखेरि त्यो हलमै यति भरिभराउ हुन्थ्यो मान्छेहरू, त्यहाँबाट तपाईँलाई भगाउनु पर्थ्यो।
हजुर।
राजेश हमाल पुग्नु भयो अरे, दिलीप रायमाझी पुग्नु भयो अरे भन्दाखेरि होइन, अब हलमा पहिला टेक्ने ठाउँ हुन्थेन कि कसरी त्यहाँबाट कलाकारलाई निकाल्ने भन्ने तनाव हुन्थ्यो। तपाईँले पनि धेरै फेस गर्नुभयो होला त्यस्तो त।
मैले धेरैचोटि पोखरा र धरानमा चाहिँ म जाँदाखेरि मैले मास्क लगाएर जानु पर्थ्यो। त्यो गणेश हलको अगाडि त धरानमा त त्यहाँ म आउने भन्ने थाहा पाएपछि पुरै बजारभरि नै जाम हुन्थ्यो।
हो
अनि स्टेजबाट पनि लुकाएर लिएर जानुहुन्थ्यो अर्गनाइजरहरूले, र स्टेज मुनिबाट निस्किनु पर्ने स्थिति पनि थियो।
हो।
अनि पोखरामा पनि त्यस्तै खालको क्रेज थियो। पोखरामा राति राति बसबाट अथवा ट्रेनबाट, त्यो भनौँ प्लेनबाट भाग्नुपर्ने अवस्था थियो।
मान्छेहरूलाई यो कथा जस्तो लाग्छ, दुःखको कुरा त्यो हामीसँग त्यो आर्काइभहरू छैन होइन।
के पनि छैन। अब आफूले भनेको कुरो आएन। इभन तपाईँको टेलिभिजनमा त्यत्रो ठ्वाक्क ठुक्क गरेँ त्यही पनि छैन हेर्नु।
छैन, कति दुःख लाग्छ भन्नु।
अनि हरेक सिरियल
इभन त्यही त्यो ज्वाइँ सिरियल पनि हेर्दाखेरि एकदमै लो क्वालिटीमा, त्यो बेला I think युम्याटिकमा गरे भन्नुभएको थियो क्या होइन,
लो क्वालिटी त्यो गरेँ, तर क्यानल नेपालले कहाँबाट लाइभमा त्यो रेकर्ड गरेर त्यो एउटा क्यानल नेपाल नेटबाट हालेर चाहिँ त्यो टेलिभिजनले कुनै पनि केही पनि गरेको छैन
छैन। त्यो बेलाको त्यो क्वालिटीमा यदि अहिले हेर्न पाएको भए त्यसको कति मजा हुन्थ्यो होला है।
छैन। अनि
सो त्यो कुराहरू चाहिँ पक्कै पनि मिस हुन्छ।
मिस भएको छ।
पेमेन्टको कुरा आइहाल्यो, एउटा हल्ला थियो कि त्यो बेलामा म मोफसलमा काम गर्थेँ, रेडियोमा भर्खरै मैले करियर सुरु गरेको थिएँ।
हजुर
के भन्थेँ भने नारायण त्रिपाठी यति बिजी छ, यति बिजी छ, नारायण त्रिपाठीलाई मलाई पारिश्रमिक कति दिने भनेर, नारायण त्रिपाठीलाई कति दिने भनेर सोद्धाखेरि मलाई केही छैन, राजेश हमाललाई कति दिनुभएको छ, 1 रुपियाँ थपेर दिनुहोस् भनेर भन्नुहुन्थ्यो अरे भनेर भन्थ्यो हो।
हजुर हजुर। त्यो चाहिँ एक्ज्याक्टली होइन, त्यो मैले कसैलाई त्यसरी त भनेको थिइनँ। एउटा केसमा चाहिँ कुरा भएको थियो। एउटा केसमा चाहिँ मलाई नि कस्तो लाग्यो भने धेरैचोटि उहाँहरूसँग एउटै कम्पनीसँग मानसरोवर फिल्मसँग काम गरिरहँदा अब जहिले पनि मलाई चाहिँ एकदमै आधा जस्तो थोरै पैसा उहाँले चाहिँ यति लिनुहुन्छ भने थाहा थियो मलाई।
हजुर हजुर
अनि मैले चाहिँ के भन्यो भने म फेरि सुरुको सिनदेखि म लास्ट सिनसम्मै छु उहाँको साथी बनेर।
हजुर
मैले पनि उहाँले अलिअलि एक्सन बढी गर्नुहुन्छ, मैले कमेडी गरेको छु, मैले पनि फाइट खेलेको हुन्छु, कमेडी फाइट, मैले कमेडीमा नाचेको हुन्छु, मैले हरेक सिनमा गरेको हुन्छु।
हजुर हो
तपाईँहरूले कमसेकम अलिकति हेरिदिनु पऱ्यो नि, मेरो नि दर्शकहरू त्यतिकै छ भनेर रिक्वेस्ट चाहिँ गरे हो।
हजुर।
तर त्यो मैले यो चाहिँ के भने मान्छेहरूले अब अलिकति त्यो मन पराएको बढाइ चढाइ गरेर एक्ज्याक्ट यथार्थ कुरो चाहिँ त्यो हो।
बढाइ चढाइ गरेर तपाईँले सुन्नुभएको थियो यो हल्ला?
धेरै सुने मलाई अब अरू कलाकारहरूले चाहिँ यसलाई यसरी उचालिदियो भने यस्तो कुरामा गर्व गरेर यसलाई झिस्क्याउन भन्ने हिसाबले भन्छन् होइन। एक्ज्याक्टली अब हमालजीको एउटा महानायकको चाहिँ नि एउटा दर्शक छ जो इन्टेलेक्चुअल दर्शक छ, उहाँको अभिनयको मैले नि बुझ्दिनँ कति कुराहरू उहाँले, तर दर्शकको भित्र म आत्मामा छुने गरी खालको गरिरहेको हुन्छ।
हो
यो कुरो मनपर्छ भनेर उहाँले बृहत अध्ययन गरेर गरेको हुन्छ।
हजुर
मेरो अलिकति फ्यान्टासी कमेडी हुन्थ्यो होइन, उहाँको क्वालिटीको अगाडि मैले त्यो क्लेम गर्नु त मिल्दै मिल्दैन, म उहाँको फ्यान थिएँ बच्चैदेखि त्यो उहाँको होइन, भनेपछि उहाँसँग हरेक फिल्महरू गरिन्थ्यो।
राइट। हजुर हजुर।
त्यो घमण्डै भयो, यस्तो भयो भन्ने यो मान्छेलाई खुट्टा तान्नु भन्ने प्रविधिका मान्छेहरूले हल्ला मचाएको हल्ला मात्रै हो त्यो।
तपाईँलाई डिफेम गर्नको लागि बढी त्यो चिजहरू चाहिँ आएको थियो।
एक्ज्याक्टली त्यो, किनभने अलिकति फुलाइ जस्तै म त्यस्तै खालको थिएँ फेरि है। अब म अहिले आएर दुःखले गर्दा माझिएर म अर्कै भएँ होला, भइरहेको छु।
म्याच्युरिटी पनि त थिएन होला त्यो बेलामा।
थिएन थिएन, म जता जसले जे भन्यो त्यो एकदम खुल्ले आमा।
तपाईँ भयो, दिलीप रायमाझीहरू भयो, तपाईँहरू त I think 17, 18, 19 वर्षमा सुपरस्टार भइसक्नु भएको थियो एउटा टाइममा होइन?
म 15 वर्षदेखि नाटक गर्न थालेको तपाईँको, 15 वर्षमै देखि 17-18 वर्षसम्ममै तपाईँको 200-300वटा त नाटकै गरिसकेको थिएँ।
हजुर हजुर।
अनि अब त्यो अलिकति त्यहाँबाट पनि माझिसकिएको अवस्था थियो। अब त्यही ठाउँमै फेम आयो, अलिअलि फेम बनिसकेको थियो, टक्क त्यो गोल्टिन ठटाएरबाटै त्यो तपाईँको प्रहरी अनुरोधबाटै आइसकेको थिएँ सानै उमेरमा।
हजुर हजुर।
दर्शकले चिन्ने चाहिँ स्थिति बनाएको थियो। अब पछि चाहिँ अब त्यो अलि हल्ला हो।
कति दिन्थ्यो त्यो बेलामा पारिश्रमिक भन्न मिल्छ?
ओ एक्ज्याक्टली अब यति नै त भन्ने फिक्स त थिएन, तल माथि त भइ नै हाल्थ्यो।
हजुर।
अब 55-60 होइन, अनि भन्थे एग्रिमेन्ट गर्थेँ।
हजुर।
अब कतिजनाले चाहिँ त्यो डबिङ पछि दिन्छु भनेर दिए पनि दिएनन् पनि, त्यो 25-25% तपाईँलाई थाहा छ नि, अब हरेक यत्रो धेरै फिल्म बनाउनु भएको होइन, लास्टको 25% भन्ने चाहिँ एक दुई ठाउँमा दिएनन्, अनि डबिङमै गएन पनि कतिचोटि।
हजुर, लास्टमा। हजुर। ए
अनि पछि फेरि मेरो डबिङ अर्कोले नै गर्यो कुनै फिल्ममा, अनि तपाईँ पैसा दिनुहुन्छ भने म डबिङमा जान्छु, किनभने डबिङ पछि भन्ने कुरो त अर्कै हुन्छ,
ए ओके। हजुर। त्यो फिल्म आएपछि त कहाँ हो कहाँ हो कहाँ खोज्ने?
कहाँ कहाँ हो। अब फेरि त्यतिखेर त्यस्तै खालको एउटाले अर्कोलाई बेच्ने, उता राठी कहाँ गयो कहाँ गयो भन्ने हुन्थ्यो,
हजुर। हो। पूर्व गयो, पोखरा गयो।
आखिर त्यस्तै भयो। एउटा फिल्ममा त्यो अब समुद्र भट्टराईजीको फिल्ममा कि यो माया मन होइन, त्यो मेरो फ्लप फिल्म पनि हो त्यो मेरो भान्जाको रोल के के भनेर भन्यो।
तिमी नै बस्यौ मेरो मनमा? हजुर। हजुर।
मलाई पहिलादेखि नै त्यो उहाँहरूले त्यो पैसाको कुरामा के के गरे भएर मैले त्यति मिहिनेत पनि गर्नु पाइनँ।
हजुर।
लास्टमा आधीभन्दा बढी पैसा पनि दिनु भएन। अनि पोखरामा गएर 1 महिना 1.5 महिना जति बस्यो, उहाँले लिएर जानुभयो। अब त्यो पैसा समुद्रजीले अब अर्कोलाई दिनुभयो, अर्को उहाँले अब डाइरेक्टर हुनुहुन्थ्यो, डाइरेक्टर अहिले यहीँ अमेरिकातिर हुनुहुन्थ्यो, उहाँलाई पनि भने मैले कतिचोटि, त्यो पनि आएन। त्यस्तो त कतिचोटि भएको छ कि त्यो टाइममा।
आज अलिकति पोल खोलिदिउँ त ल, तपाईँको को कोसँग पैसा लिन बाँकी छ सरस्वती भनिदिनुहोस् त।
हजुर, अब मेरो पैसै लिन बाँकी भने त्यो एउटा फिल्म एक्ज्याक्टली त्यही एउटा फिल्म हो मेन चाहिँ होइन।
हजुर।
त्योभन्दा अगाडिको फिल्महरूमा मैले प्रायःसँग चाहिँ लिएको छु। तपाईँको नाटकहरूको त अब सम्झिनै गाह्रो छ। नाटकमा त नारायणगढमा गएर तपाईँको पुरै नाटक सो गरेर उहाँ प्रोड्युसरै भागेर के के गरेको छ त्यो पहिला त त्यो फिल्ममा चाहिँ मैले त्यही एउटा फिल्म मात्रै हो
त्यो बेलाको 50-60 हजार भने त उस्तो पऱ्यो भने काठमाडौँको छेउछाउतिर 2-4 आना जग्गा आउँथ्यो नि मजाले, होइन?
आउँथ्यो नि, आउँथ्यो होइन। त्यो आउनुभन्दा पनि त्यसमा अब ड्रेसअप भयो मेरो आफ्नै लगानी गयो, समय, म त्यो फिल्मको टाइममा म बिजी थिएँ, अर्को कति दुईवटा फिल्म गर्न मिल्थ्यो होला, त्यहाँमाथि फ्लप फिल्म भयो, फेरि अर्को घाटा होइन, पैसा पनि घाटा
लगानी कति हुन्छ, समय हुन्छ, मेहनत हो नि। घाटै घाटाको व्यापार भयो नि त।
घाटा।
हो नि, हो नि, हो नि, त्यही त। खैर एनिवेज, अब अलिकति थोरै तपाईँलाई म एक दुईवटा यो डिलेमा भन्ने हाम्रो सेगमेन्ट मैले राखेको छु।
हजुर,
यो चाहिँ तपाईँहरूको करियरमा तपाईँले काम गर्दाखेरिको त अनुभवको आधारमा दुईजना मध्ये एकजना छान्नु है त तपाईँले। म सरस्वती सर नाम लिन्छु, के भयो त्यस्तो धेरै अप्ठ्यारो त नपर्ला, तैपनि अब हेरौँ है त।
त्यो अप्ठ्यारो पार्ने खालको हो क्या त्यो, यदि म सकिन्न भन्नु नि पाउँछ नि।
ठिक छ, हेरौँ, सकेसम्म प्रयास गरौँ न, होइन? मुकुन्द किशोर भट्टराई, I think तपाईँको गुरु हुनुहुन्छ उहाँ है।
हजुर हजुर,
शम्भुजित बास्कोटा, जसले तपाईँलाई प्रतिभाको डबलीमा तपाईँ आउनु भएको थियो फर्स्ट टाइम है।
हो हो हो,
दुईजनामा चाहिँ तपाईँको करियरमा कसको बढी महत्त्व लाग्छ तपाईँलाई?
ओभियसली मुकुन्द सर गुरुबा। अब किन यसमा अब समुदाय त अब आफ्नै मान्छे हो, उहाँले त अब धेरै त्यो प्रतिभा डौलीमा पनि दिनुभयो, पछि मेरो लागि धेरै गानाहरू पनि गर्नुभयो, गाउनुभयो, सँगै गरियो, धेरै गरियो।
हजुर, गाउनुभयो, फिल्महरू पनि गर्नुभयो तपाईँहरूले होइन? हजुर हजुर,
उहाँले त उहाँ रिसाउनु, गुरुलाई गुरु हुने गुरै हो नि आमा बुवापछि।
हो नि, हो नि, डेफिनेटली। तपाईँको दुईवटा एकदमै पपुलर पात्र, अब प्रेम चरो भनेपछि त नारायण त्रिपाठीको अर्को नाम प्रेम चरो।
हजुर
मेरो एकजना साथी छ, उसले जहिले पनि हाम्रो यो पोडकास्ट हेरेर एकदम क्रिएटिभ कमेन्ट दिइरहेको हुन्छ। उसको नाम गुणाधीश चन्द्र खनाल, चितवनकै हो, गुन्जन खनाल पनि भन्छ।
हजुर,
ऊ अहिले यहीँ कता एक्ज्याक्टली स्टेट चाहिँ मैले बिर्सेँ, बस्दा हेरिरहेको हुन्छ।
यहीँ हजुर
हामी 8-9 क्लासमा पढ्दा स्कुलमा पुरै प्रेम चरोको क्यारिकेचर गरेर सुनाउँथ्यो कि उसले त्यो टक्क।
हजुर, ए हजुर
ऊ चाहिँ अनि हाम्रो स्कुलको हिरो थियो कि, किनभने ऊ प्रेम चरोको क्यारिकेचर गर्थ्यो उसले होइन, अनि ऊ कमेडी एकदमै राम्रो गर्थ्यो।
हजुर हजुर
त्यस्तो त्यो प्रेम चरोको त्यो छाप इम्प्रेसन चाहिँ त्यो जेनेरेसनमा त्यस्तो परेको थियो। अहिले पनि धेरैजनाले क्यारिकेचरहरू गरिरहनुहुन्छ है।
हजुर हजुर
अनि अघि ज्वाइँको त कुरा गरिहाल्यौँ।
हजुर।
सो त्यो दुईवटा पात्रमध्ये कुन चाहिँ छान्नुहुन्छ तपाईँ?
म अब पपुलारिटीको हिसाबले चाहिँ प्रेम चरो छान्छु, तर मलाई चाहिँ मन परेको शब्द चाहिँ ज्वाइँ हो।
हजुर हजुर हजुर।
एक्ज्याक्टली, किनभने प्रेम चरो भनेको चाहिँ अब त्यो मान्छेले जस्टिफाई नै गरेन त्यो क्यारेक्टरलाई कि हल्ला बढी भयो।
हल्ला बढी भयो, गुदीतिर गएन, त्यहाँ।
प्रेम चरो भने के हो भन्ने नै त्यो गुदीतिरै गएन, ज्वाइँमा गुदी छ होइन। अब मान्छेले ठ्याक्कै थाहा पाउँछ ज्वाइँ भनेको यो है भन्ने।
एक्ज्याक्टली।
अब प्रेम चरोले मलाई चाहिँ धेरै चिनाएको, नाम मेरो उपनाम जस्तो भयो।
हो
अनि मान्छेले अब यो प्रेम चरो होइन त भन्ने भयो नि। अनि त्यो लभ गर्ने केटी फकाउने भगाउने, अब त्यो कहिले दाइले भेट्ने, यस्तो खालको त्यो क्यारेक्टर।
हजुर, ओके। राजेश हमाल र रमेश उप्रेती दुईजना।
अब उहाँहरू दुवैजना अब एकदमै मिल्ने साथी हो है, धेरै काम गरेको मान्छे। रमेशजीसँग पनि, रमेशजीसँग त यहाँ अमेरिकामा पनि बस्यो,
पछि तपाईँहरू बाल्टिमोरमा पनि सँगै हुनुहुन्थ्यो क्यारे होइन?
सँगै सँगै बस्यो।
हजुर।
पछि उहाँको फ्यामिली नै हुनुहुन्थ्यो यहाँ, बिहेमा चाहिँ म एटेन्ड गर्न पाइनँ होइन।
हो
अब एकदमै दोस्ती, उहाँ चाहिँ समकालीन जस्तो मान्छे हो। अब त्यसमा चाहिँ
हो। फिल्महरू पनि त गर्नुभयो नि तपाईँहरूले रमेशजीसँग धेरै, जितहरू, अरू कति फिल्महरू छ मलाई याद।
धेरै धेरै गरे छ धेरै भन्नाले अब धर्म सङ्कट हो कि त्यसमा पनि हुनुहुन्छ उहाँ, यो मायाको सागरमा हो मेन होइन।
यो मायाको सागर एकदमै हिट भएको थियो। यो मायाको सागर, हो हो, त्यो त एकदमै हिट फिल्म हो।
अब सँगसँगै हो। अब उहाँसँग भन्दा नि अब छान्नु पर्दा त अब कुन हिसाबले छान्ने कि अब तपाईँ त्यसमा
तपाईँको आफ्नो व्यक्तिगत निकटताको हिसाबले?
व्यक्तिगत निकट को हिसाबले त अब एकदम नजिकको, अब अहिले फोन गरेर तुरुन्तै उठाउने एकदम मिल्ने त रमेश सुवेदी।
हजुर।
उहाँलाई अहिले फोन गरेर के छ भन्ने खालको हो होइन, त्यो हिसाबले। अब तर मलाई जहाँ गए पनि सम्झिरहने र भित्रैबाट माया गर्ने र मैले धेरै कुरा सिकेको उहाँसँग, अब आफ्नो पर्सनालिटी डेभलपमेन्टको कुराहरू होस्, अभिनय गर्दाखेरि कसरी ट्युनिङ मिलाउने र त्यो कुराहरू सिकेको त महानायकबाटै हो।
राजेश हमालजीसँग त अभिनयको ट्युनिङ मात्रै होइन, कति फिल्ममा तपाईँको त्यो कपालको गेटअपको ट्युनिङ पनि उस्तै उस्तै हुन्थ्यो।
जम्मै उहाँसँग अभी एकदमै म उहाँ जस्तै बन्न खोज्ने, उहाँ दर्शकहरूले पनि त्यही सजेसन दिनुहुन्थ्यो।
त्यो नायक भन्ने फिल्म सायद त्यसमा पनि हुनुहुन्छ नि तपाईँ होइन?
त्यसमा छु हो
हो नि, त्यो कपाल पुरै टक्क तपाईँको एउटा करियरको पिक ग्राफ भइरहेको बेलाकै फिल्म हो त्यो।
छोड्नु ग्राफमा हो त्यो हाम्रो मन्जु दाइले बनाउनु भएको छ, श्रेष्ठले बनाउनु भएको।
मन्जु कुमार श्रेष्ठ। हजुर, हो
तर त्यो हिसाबले हेर्दा चाहिँ अब गहिराइको हिसाबले चाहिँ अब धेरै फिल्म गरेको र अब टाढै भए पनि आफ्नो सम्झिने, ए कहाँ हुनुहुन्छ नारायणजी, यहाँ टेक्सास आउँदा खोइ भेटिएन भन्ने चाहिँ उहाँ हो जस्तो लाग्छ।
हजुर हजुर। तपाईँ अमेरिका आएपछि पहिलोपल्ट तपाईँलाई सबवेमा लगेर सुपरभाइजर बनाउँछु भनेर काम लगाउने रवि लामिछाने, जो अहिले नेपालको उपप्रधान तथा गृहमन्त्री पनि हुनुहुन्छ, र तपाईँको समकालीन अलिकति सिनियर हो कि जस्तो पनि लाग्छ, रतन सुवेदी कमेडियन नै हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर, म सिनियर हो उहाँ अलिकति, हो सिनियर।
उहाँ सिनियर नै हो।
हजुर,
दुईजना मध्ये चाहिँ
दुईजना मध्ये छान्नु पर्दा चाहिँ अब व्यक्तिगत हिसाबले चाहिँ अब उहाँले त अब काम दिनुभयो, साथीको हिसाबले उहाँ महान मान्छे हो। म लगायत धेरैलाई काम दिनुभएको थियो त्यतिखेर, मलाई पनि अब म्यानेजर बनाउनु भएको।
हो,
तर मलाई रतन सुवेदी दाई चाहिँ म अब छुट्याउन त नहुने हो, तर रतन दाई चाहिँ अलिक प्यारो, आत्मीयताको दुःखको हिसाबले मलाई अलिकति टेक केयर गर्ने, अहिले पनि फोन गरेर ए तेरो अब मुवा बित्या छ, एक वर्ष चाहिँ तैँले राम्रोसँग उ गर है भाइ भनेर सम्झिने।
आत्मीयताको हिसाबले।
अब हामी टुवाकुटुकोमा पनि धेरै, अब टुवाकुटुकोमा त अब रविजीसँग धेरै काम भयो होइन, अब यहाँ पनि धेरै बस्यो उहाँसँग, धेरै कुरो सिक्यो पनि उहाँले मलाई।
हो हो
सुरुमा म अब यो काम गर्ने कसरी भन्ने कुरो मलाई थाहा थिएन बाहिर फिल्म लाइन बाहेक।
हजुर
म त्यतिखेर अब मेकअप गरेर कपाल सपाल हल्लाएर एक्सन कटमा हिँडेको मान्छेलाई अमेरिकामा चाहिँ उभिएर घन्टा हाने भएर पैसा आउँछ भन्ने खालको माइन्डमा आएको मान्छेलाई काम भने यो नारायणजी भनेर सिकाउने चाहिँ रवि हो नि त होइन।
हजुर।
उहाँले चाहिँ एक एक सेकेन्डको महत्त्व चिनाउनु भएर उहाँले आफूलाई पनि अप्ठ्यारो हुन्छ, मलाई इज्जत पनि गर्नुहुन्थ्यो। अनि त्यसले गर्दा अर्कोलाई लगाएर पनि सिकाउनु पनि भएको छ होइन।
धेरैजनालाई त्यो रवि लामिछानेको त्यो बेलाको रवि लामिछानेलाई धेरैजनाले चिन्नुहुन्न कि, धेरैजनाले चाहिँ अहिले जुन अब सिधा कुरा जनतासँग आयो, त्यसपछिको उहाँको पपुलारिटी भयो, त्यसपछि मात्रै रवि लामिछानेलाई चिन्नुहुन्छ।
चिन्नु न हो हो
रवि लामिछानेको त्यो तपाईँहरूको बेलामा होइन, अझ हामी सानै हुँदा म पनि सानै थिएँ, त्यो सिने लहर भन्ने प्रोग्राम यहाँको चलन भयो, ट्वाकटुकहरूमा काम गरेका होइन, त्यो उहाँको त्यो बेलाको सङ्घर्षहरू, त्यो बेलामा उहाँले प्रोग्रामहरू, फिल्म सम्बन्धी प्रोग्रामहरू गर्नुहुन्थ्यो।
एक्ज्याक्टली। हजुर हजुर, हो यहाँको चलो हो हो
ट्वाकोटुकोमा सायद चिफ असिस्टेन्ट हुनुहुन्थ्यो हजुर,
चिफ असिस्टेन्ट नै हो उहाँ। हो, पहिला म चिफ एसिस्टेन्ट गर्थेँ, अनि हाम्रो दिनेश सर र मैले गर्थेँ। पछि मैले छोडेपछि विजय गिरी दाईसँग, स्वर्गीय विजय गिरी दाईसँग उहाँले चिफ एसिस्टेन्ट गरेर सबै कार्यक्रमहरू उहाँले नै चलाउनु भएको थियो, जति पनि पछिको भागहरू।
हजुर हजुर।
पछि
रविजीलाई आजकल एउटा भिडियोमा खुब ट्रोल गरिन्छ कि, अब उहाँले त्यो साँच्चीकै भन्नुभयो हो कि आवेशमा आएर बोल्नुभयो मलाई थाहा छैन। तपाईँ त बल्टिमोरमा रविजी भर्खर भर्खर आउँदा रविजीले 20-25वटा सबवे एज अ म्यानेजर भएर काम गर्दाखेरि धेरै नेपालीले काम लगाइरहँदाखेरिको नजिकबाट चिन्नुहुन्छ नि त। उहाँले एउटा भाषणमा के गर्नुभएको थियो भने अमेरिकामा म महिनाको $1 लाख कमाउँथेँ त्यो बेलामा, र यदि मैले काम गरिरहेको भए अमेरिकाको टप 5 धनी मान्छेमा नेपालीहरूमा म पर्थेँ भनेर उहाँले भाषण गर्नुभएको छ।
हजुर,
अनि धेरैजनाले उहाँलाई मन नपराउनेहरूले, क्रिटिक्सहरूले चाहिँ त्यसलाई ट्रोल गरिरहेछन्। महिनाको $1 लाख भनेको that's a huge money. हामी त अहिले अमेरिकामै छौँ, हामीलाई थाहा छ यहाँ के छ भनेर। त्यो उहाँको बोली चिप्ल्या हो कि साँच्चीकै महिनाको $1 लाख कमाउनुहुन्थ्यो उहाँले? तपाईँलाई के लाग्छ?
साँच्चीकै त होइन होला जस्तो लाग्छ, त्यति धेरै पैसा त। उहाँले कुन इन्टेन्सनले भन्नुभएको हुनसक्छ भने, यदि म अहिलेसम्म कन्टिन्यू दुःख गरिरहेको भए व्यापारमा लागिरहन्थ्यो होला, अरू अरू खोल्थ्यो होला त्यो यो टाइममा, यो टाइममा चाहिँ म यति कमाउन सक्ने मान्छे भन्ने कुरो चाहिँ चिप्लेर म यति कमाउँथेँ भन्न गएको होला। किनभने उहाँले म कन्टिन्यू यहाँ गर्ने मान्छेले त त्योभन्दा धेरै कमाएको मान्छेहरू पनि छ नि, होइन भन्नु। त्यो हिसाबले चाहिँ मैले चाहिँ अब त्यस्तो झुटो बोल्ने मान्छे हुँदै होइन उहाँ। त्यो चिप्लिनु चाहिँ अलिकति चिप्लेको हो, तर बोल्दा बोल्दै चिप्लिन्छ नि तपाईँले म अमेरिका भए भए म यति $1 लाख कमाउँथेँ अहिले भन्ने कुरालाई मैले $1 लाख कमाउँथेँ मात्रै भन्नु, अहिले भन्ने शब्द छुट्यो एउटा, त्यो त्यहाँ चिप्ल्यो कि त्यो चाहिँ भएको हुनसक्छ भन्ने मैले त्यति मात्रै गरेको छु।
कहिलेकाहीँ बोल्दा बोल्दै भावनामा खैर जे होस्, एनिवेज, तपाईँले काम गर्नुभएको तपाईँको एकदम निकट अभिनेत्रीहरू दुईजना मध्ये अभिनय क्षमताको आधारमा है, एक्टिङको आधारमा जल शाह, करिश्मा मानन्धर।
हजुर, यो चाहिँ भन्नै गाह्रो छ अब।
होइन, एकदम अब डिप्लोमेट किन हुनु पर्यो र? तपाईँ एज अ अडियन्सको हिसाबले तपाईँलाई के लाग्छ अभिनय क्षमताको आधारमा चाहिँ कसलाई रोज्नुहुन्छ? त्यो आफ्नो चोइस हुनसक्छ, तपाईँलाई एकजना मन पर्न सक्छ, मलाई फेरि अर्को मन पर्न पनि सक्छ, होइन?
हजुर, मैले अब त्यो टाइमको हिसाबले कुरा गर्ने कि अब पछि सब समग्रमा एक्टिङमा मैले अरू अरू फिल्म पनि हेरेको छु उहाँहरूको, होइन?
समग्रमा एक्टिङमा अभिनय क्षमताको हिसाबले चाहिँ
अब आफ्नो छ, यसमा चाहिँ मलाई अप्ठ्यारो नपाए। यस्तो छ कि अब उहाँको गाउँले पाराहरू, अब करिश्माजीको आफ्नो गाउँको क्यारेक्टरहरूमा होस् या सहरको क्यारेक्टरमा होस्, उहाँको आफ्नो छुट्टै फ्लेभर छ, होइन? यतापट्टि अब जलजीको मोडर्नमा अलिकति बढी राम्रो देखिन्छ, होइन? अनि गाउँकोमा पनि उहाँले पर्फेक्ट अभिनय गर्नुभएको छ। अब फेरि उहाँ फेरि कलाको चाहिँ महासागरबाट जन्मिनु भएको, उहाँको मुवा नै कवयित्री हुनुहुन्छ, स्वर्गीय प्रेमा शाह।
स्वर्गीय प्रेमा शाह।
अब उहाँ अभिनयको त खाने नै हो, मलाई जहाँसम्म लाग्छ, होइन? अब अहिले म उहाँको छोरीहरूको इन्टरभ्यू हेर्दाखेरि पनि छोरी पनि त्यस्तै उहाँ जस्तै चलाक जस्तो देखेँ मैले अस्ति नेपालमा कहाँ जाँदा भिडियो हेरेको थिएँ एउटा।
हो, कलशको बोलीचाली, यहीँ जन्मेको बच्चा पनि उसको त्यो बोलीचाली, शब्द चयन,
छ त्यो भनौँ जिनमा भएको के त्यस्तो छ।
हेरिडेटरीमै आउने
अब म यसमा चाहिँ छोडिदिन्छु।
हजुर, ल ठिक छ, यसलाई पास गरौँ है त। दीपक राज गिरी र जितु नेपाल, एज अ कमेडियन को चाहिँ तपाईँलाई छान्नुहुन्छ तपाईँ आफ्नो हिसाबले?
हजुर, अब यसमा चाहिँ अब आफ्नो छ यो पनि। अब दिपकजीसँग मैले चोर भन्ने फिल्ममा गरेको थिएँ, टकटुकमा पनि गरेँ धेरै, होइन? अब उहाँ अभिनयको हिसाबले भन्दाखेरि अब कस्तो अप्ठ्यारो छ, दुवैजनाले राम्रो अभिनय गर्छ, होइन? अब म जो चाहिँ दुवैजना टपै हुनुहुन्छ।
त्यही भएर दुवैजना
अब उहाँहरू अहिले अलिकति क्ल्यास भएको नि अवस्था रहेछ, उहाँ छुट्टै छुट्टै पनि गरिरहनु भएको छ, होइन? अब दिपकजीको चाहिँ म राइटिङ र अनि स्क्रिप्टिङमा अलिकति गुदी भएको मान्छे भनेर मान्छु। टकटुकमा हामी पछि पछि त्यो टकटुकको छोटो छोटो जोकहरूलाई सिरिज बनाउँदाखेरि हामी दुईजना बसेर लेख्थ्यौँ। उहाँले त्यो कुराहरूको पन्च लाइनमा चाहिँ धेरै मिहिनेत गर्नुभएको थियो।
हजुर,
मेहनत भन्नाले उहाँको आउने के त्यो कुराहरू चाहिँ। अब अभिनयमा अब उहाँले त्यो स्क्रिन प्लेमा गर्ने अभिनय कन्टिन्यू आफ्नो स्टोरी बढी मेहनत गरेर त्यहाँ आउने अभिनय भन्मा गोपा अब यो जितु र उहाँमा कम्पेयर गर्ने कुनै ठाउँ नै छैन क्या त्यो, किन उहाँको आफ्नै पर्सनालिटी छ। अब जितुको अब आफ्नै जे पनि
तपाईँको व्यक्तिगत निकटता चाहिँ कोसँग बढी छ?
मेरो दुवैजनासँग छ, बराबरै हो।
बराबरै हो, ल ठिक छ, यसलाई पनि छोडिदिउँ।
त्यो चाहिँ म किनभने यो अप्ठ्यारो छ क्या।
अब यो झनै अप्ठ्यारो हुन्छ होला। खैर
तपाईँ यस्तो अप्ठ्यारो छ मैले।
यो अन्तिम हो, यो फर्दर बोर्ड है त।
हजुर हजुर
मह उहाँलाई त नछुटाउँ, मदन कृष्ण हरिवंश मह कि सन्तोष पन्त, दुवैजना सिनियर हुनुहुन्छ।
हजुर, यो त यसमा त ठाडै म हो नि।
महलाई तपाईँ धेरैजना कमेडियनहरूको चाहिँ फिल्ममा, टेलिफिल्ममा अथवा टेलिभिजनमा आउने एउटा बाटो चाहिँ हिजो आजको कुरा भनेर भन्छन् कि तपाईँ चाहिँ हिजो आजको कुरामा पुग्नु भएन है कहिले पनि अभिनय गर्नु?
हजुर हजुर, म पुगिनँ। म पहिले अभिनय मेरो चाहिँ कसरी यात्रा सुरु भयो भन्दा म 6 वर्षकै उमेरमा एउटा नाटक पुरै 3 घन्टाको नाटक खेल्न पाएँ स्कुलमा।
ए हजुर।
अनि त्यसले मलाई नसा बस्थ्यो। अनि गाउँमा बस्दाखेरि एकजना भान्जा हुनुहुन्थ्यो जो चाहिँ नि म त गाउँमा घाँस दाउरा गरेर पढेको मान्छे। अनि त्यहाँले चाहिँ नेपालको चाहिँ यो विदेशमा चाहिँ लाइट यस्तो हुन्छ, फिल्महरू यस्तो हुन्छ भनेर फिल्मको कुराहरू सुनाएर त्यहाँबाट मलाई अलिकति नसा पस्यो।
हजुर।
अनि आएर एसएलसी गर्न साथ मैले एक्टिङको कोर्स गरेँ। एक्टिङ कोर्स गरेपछि 100, 200, 300वटा नाटक गरियो। नाटक गरेपछि अब त्यहाँ गाई जात्राहरूको कार्यक्रम हुन्थ्यो। त्यो नाटक गर्दा गर्दै त्यो गाई जात्रामा मलाई बोलाएँ, एक दुईवटामा मैले आफ्नो राम्रो कला देखाएँ। अनि त्यहाँ त्यही गाई जात्रामा दिनेश ऋषिजी र हाम्रो स्वर्गीय विजय दाई आउनुभयो।
विजय गिरी। हजुर हजुर।
उहाँहरूले ओहो उहाँ यो मान्छेको एक्सप्रेसन यस्तो एक्टिङ त हामीलाई चाहिएको छ, भर्खर सुरु गर्नुभएको थियो टक्कटुक्क। अनि ल तपाईँ आउँ गर्नुहुन्छ, ल आजै जोक खिचौँ एउटा, तपाईँ हामी मिलेर गरौँ भन्नुभयो। बाहिर त्यही प्रज्ञा भवनको अगाडि एउटा जोक खिच्यो, त्यहाँबाट म उदय भएँ। अनि त्यही आएको भयो, त्यही हप्ता नै भाइरल भयो। अनि कन्टिन्यू जोकहरू, ओपनिङ र क्लोजिङको जोकहरू मैले गर्न थालेँ। अनि हरेक जोकहरू हिट हुँदै गयो। अनि त्यसपछि टक्कटुक्कमा मान्छेहरू जमिन थाले। त्यतिखेरै सन्तोष दाईको चाहिँ उताबाट हिजो आजको कुरो आइरहेको हुन्थ्यो।
हजुर।
अब सन्तोष दाईको चाहिँ मेरो बुवा मुवा पनि फ्यान, अनि म पनि फ्यानै हो उहाँको। अब त्यतिखेर नरिसाउनुहोस् है, के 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 क्यारेक्टरहरू आउँथ्यो नि त अभिनयमा त।
हजुर। हो हो,
अब उहाँ पनि महा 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 हो है, महाकलाकार हो उहाँ।
राम्रो।
अब उहाँ अहिले पनि एनर्जेटिक हुनुहुन्छ होइन, तर के भने अलिकति अझै ओभर क्लासिक र जस्तो क्यारेक्टर पनि गर्न सक्ने खुबी र दर्शकले पनि जस्तो क्यारेक्टर पनि मन पराएको मान्छे चाहिँ हरिदाई हो होइन। जुन क्यारेक्टर कमेडी होस्, भिलेन होस्, चाहे त्यो सोबर होस्, मेसेज भयो दिने होस्, भर्सटाइल भएको मान्छे।
असाध्यै भर्सटाइल।
अनि फेरि अब मासको लागि हरिदाई भयो, क्लासको लागि फेरि मदन दाई हुनुहुन्छ।
मदन, हजुर, त्यो कम्बिनेसन असाध्यै राम्रो छ।
अनि त्यो कम्बिनेसन राम्रो मिलाएको छ। त्यो भएर अब सबैजनालाई कम्पेयर गर्दा मैले त्यो भन्छु।
हो, ठिक हो। यो अस्ति भर्खरै हो, I think कति भयो, एक वर्ष हाराहारी भयो, एउटा सानो कन्ट्रोभर्सी आएको थियो क्या तपाईँको विल्सन विक्रम राईको एउटा इन्टरभ्यूमा होइन, तपाईँले पछि भिडियो सन्देश पनि बनाउनु भएको थियो, जारी गर्नुभएको थियो।
हजुर। ए हजुर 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 हजुर
विल्सनजीले काठमाडौँको एउटा प्रकाश सुवेदीजीसँगको एउटा सोमा नारायण त्रिपाठीलाई भेट्न गएँ म सानो हुँदाखेरि, नारायण त्रिपाठीले चाहिँ मलाई वास्ता गर्नु भएन, फोटो खिच्न जाँदा के अलिकति दुर्व्यवहार गरे जस्तो त्यो खालको उहाँले कुरा गर्नुभएको थियो है।
हजुर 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 हो
खास त्यो के थियो अलिकति तपाईँ यहाँ भएको भएर थोरै थोरै क्लियर गरिदिनुहोस् न।
हजुर। खास त्यो त्यति त्यो मैले चाहिँ त्यस्तो केही भएको जस्तो मैले सम्झिन नै सकिनँ होइन, किन म त्यो त्यतिखेर एकदम सानो भएर व्यवहार गर्ने मान्छे होइन।
हजुर।
कुनै कुराले उहाँलाई चित्त दुख्यो होला, बच्चाको, उहाँ त 8-9 वर्षको मान्छे, कुनै मैले भनेको कुराले उहाँले माइन्ड गर्नु होला, म पनि त्यस्तै कमेडी बन्न आएको मान्छे, यो त ठुलो मान्छे भएको जस्तो कुनै सिचुएसन बनिदियो होला त्यहाँ सुटिङको बिजी हुँदा भन्ने मात्रै मैले एस्पेक्टले हेरेँ। अनि उहाँले चाहिँ के भने मिडियामा आएर अब यत्रो 20 वर्ष पछाडि म जब कि एक्टिभली एक्टिङ गरेको छैन, नेपालमा छैन, विदेशमा छु, कति आम परिवर्तन भइसक्यो होइन, लाइफ अब कहाँबाट कहाँ पुगिसक्यो, अब त्यो कुरो सुरुमै उठाइदियो भएको हुन्थ्यो, मलाई यो डिस्टर्बेन्स किन गर्नुभएको होला भन्ने एउटा मलाई कहाँ कहाँबाट त्यो एउटा चाहिँ आएको।
हजुर। हजुर।
अनि तर त्यसमा उहाँले त दुखेसो पुग्नुभयो, तर अलिकति प्रकाशजीले त्यसलाई जोड दिएर यसले भनिदियो हुन्थ्यो, म भाइरल भयो हुन्थ्यो कि भिडियो भन्ने खालको हिसाबले पनि दिनुभयो हुनाले मैले आफ्नो भिडियो बनाएर राखेको हुँ। तर
अलिकति त्यो तेलसेल हाल्ने काम चाहिँ प्रकाश सुवेदी दाइले गर्नुभयो।
प्रकाशजीले अलिकति उहाँको हुन्छ नि चिप्ल्याउने कला छ नि त उहाँको होइन, त्यो हो कि भनेर मैले भिडियो बनाएँ।
हजुर हजुर
तर पछि मैले यसो सोचेँ, अब उहाँ यो यसले मलाई पनि फाइदा भयो, किन मलाई पनि अब म यहाँ नाम सेलाएर बसिरहेको कलाकार अब पुरा भाइरल भइदियो हेर्नुहोस् होइन, यो भन्ने अब नयाँ जेनेरेसनले ए यो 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 पनि कलाकार रहेछ नि त भन्ने भयो।
हजुर। को हो यो नारायण त्रिपाठी?
अनि म खुसी नै भएँ। अनि पछि प्रकाशजी यहाँ अमेरिका यात्रामा आउनुभयो, कुरा पनि भयो।
अनि इन्टरभ्यू राख्नुपर्छ नारायणजी भन्नुभयो। यसलाई कुनै बिग त्यस्तो ठुलो इस्यु पछि चाहिँ मैले तुरन्तै बेकारमा यो यतातिर फस्नु होइन भनेर त्यसलाई अब के त्यतिकै भएन।
विल्सनसँग त पछि त केही कुरा भएन त्यस्तो?
विल्सन यहाँ आयो, यहाँबाट आएर प्रोग्राम गरेर गयो अस्ति टेक्सासमै आएर होइन। अनि त्यतिखेर दाइसँग कुरा गर्ने कि भनेर भनेको थियो, उसलाई आफैलाई पनि अप्ठ्यारो भयो होला, कुरा भएन भन्दै थियो।
ए हजुर।
अब ऊ त अब आफ्नो काम राम्रो कलाकार हो होइन, उसले त्यो सानो उमेरमा सायद उसलाई लागेर भन्यो होला है, त्यसको लागि मैले सरी पनि भनेको छु भिडियोमा, यदि गरेको भए मबाट सरी हो, माफ गरिदिनु होला, त्यस्तो हुन गएको भए।
हजुर।
मैले हजुर
फेरि कस्तो हुन्छ भने अघि नै भन्नुभयो नि तपाईँले, त्यो हलमा अथवा सुटिङमा यति धेरै हजारौँ अडियन्सले घेरिरहेको हुन्छ होइन, त्यो कुन स्टेट मान्छे हो नि त, कलाकार पनि मान्छे हो, उसलाई पनि पिर पर्छ, उसको पनि घर परिवारमा दुःख हुन्छ, समस्या हुन्छ, ऊ पनि बिमार हुन्छ, उसको पनि मुड स्विङ भइरहेको हुन्छ, के भइरहेको हुन्छ, अल the time मान्छेको अगाडि चाहिँ एकदमै भगवान् राम जस्तो बनेर यसरी त कोही पनि बस्न सक्दैन।
अनि मान्छे सक्दैन,
मान्छे हो, उसको गुण अवगुण सबैको हुन्छ। त्यो गर्ने क्रममा केही भयो होला सामान्य हिसाबले, अब त्यो कुरालाई त्यसरी तपाईँले भने ठिकै हो, त्यसलाई मिडियामा त्यसरी मिडियाबाजी नगर्दा भए हुन्थ्यो।
नगरिदिएको भए अझै मलाई स्पेसली भन्दा भने दाइ तपाईँले याद छ तपाईँले मलाई यसो गर्नुभयो भने त भाइ सरी भनिदिन्थेँ नि त म होइन। अब कुनै ठुलो त्यहाँ म त्यत्रो कमेडी कलाकारहरूसँग गरेँ काम, टक्क टुक्कमा हजारौँजनासँग गरेँ, कसैले भनेन होइन भन्नु न।
हजुर। हो।
हरेक फिल्ममा 2 जना 3 जना कमेडी हुन्थ्यो, कसैले म कसैसँग नराम्रो भएको छु भने एकजना बच्चासँग म कसरी नराम्रो हुन सक्छु, जबकि मेरो टक्कटुक्कको सबैभन्दा बढी फ्यानै बच्चाहरू थियो, उहाँहरूलाई त झुममा जम्मा गरेर म जोकहरू सुनाउँथेँ हरेकलाई चाहिँ म आफ्नो उहाँहरू आउने बित्तिकै मुख यसो गरेपछि हाँस्नु बच्चाहरू त्यो टाइममा भने मैले कसरी गर्न सकेँ होला भन्ने मलाई चाहिँ त्यो यादै नभएको भयो कि।
हो। हो। हो नि। हो नि। हो नि। हो नि। हो नि।
अनि झट्याक्क सम्झिँदा चाहिँ एउटा भिडियो चाहिँ हाल्नुपर्छ फेरि, नत्र भने चुप लाग्यो भने त त्यो साँच्चै गरेछ भन्छन् भनेर हालेको हो कि। त्यो वास्तवमा त्यो एक्ज्याक्टली त्यो केही ठुलो कुरो भएको थिएन। अब बाल मनस्थितिले उहाँले चाहिँ म कलाकार बन्छु, तर उहाँ अहिले त राम्रो कलाकार हो नि त भनेर आएको मुडमा मलाई महत्त्वै दिएन भन्ने कुरो चाहिँ यसलाई म देखाउँछु भन्ने खालको बच्चैदेखि पर गर्नुभयो कि भन्ने चाहिँ त्यो चाहिँ हुनसक्छ भन्ने मैले सोचेँ कि मेरो मनस्थितिको कुरो होइन।
हजुर। हजुर। त्यो भएको भए पनि राम्रै भयो नि त।
त्यो राम्रै भयो, उहाँ त्यो युगले एउटा राम्रो कलाकार बन्नुभयो होइन।
राम्रो कलाकार जन्म्यो नि त्यसलाई राम्रै हरेक
अहिले गोविन्दजीसँग नाचिरहनु भएको छ होइन।
हो नि, हरेक घटनाभित्र त्यसको सकारात्मक र नकारात्मक। अहिले त तपाईँ आजकल मैले देखिरहेको हुन्छु टिकटकतिर, युट्युबतिर तपाईँ मोटिभेसनल भिडियोहरू पनि बनाइरहनु भएको हुन्छ होइन।
एक्ज्याक्टली, एकदम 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 जे राख्यो
सकारात्मक सोच, जे कुरामा पनि पोजिटिभिटी फैलाउनु पऱ्यो क्या।
एक्ज्याक्टली हो।
संसारमा नेगेटिभिटी फैलाउनलाई त there are so many things होइन।
so many things होइन। प्रगति त पोजिटिभिटीमै छ नि, नेगेटिभमा लाग्यो भने त तपाईँको त पछि हट्या हट्यै भइहाल्छ नि।
अनि
त्यही कुरामा अल्मलेर बस्नु त भएन तपाईँको।
एउटा आरोप के तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँहरूको पुस्तालाई नै भनौँ न, अहिलेको नयाँ पुस्ताहरूले प्रायःले के भनिरहेको हुन्छन् भने ए पहिला पहिला यस्तो मुख बङ्गाउने यो गर्ने यस्तो खालको कमेडी चल्यो, कमेडी भनेको त्यस्तो होइन, कमेडी भनेको सिचुएसनल हुनुपर्छ, कमेडी भनेको संवादबाट हुनुपर्छ भन्ने खालको त्यो कता कता मैले बेला बेला क्रिटिसिजम पनि सुनिरहेको हुन्छु, तपाईँले पनि पक्कै पनि सुन्नु भएको छ होला।
हजुर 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 हजुर।
यो कुरालाई कसरी एड्रेस गर्नुहुन्छ?
त्यो समयको माग अघि नै हामी सुरुमा नै यो कुरा गऱ्यौँ।
हजुर।
अब म नाटकमा अभिनय गर्थेँ, नाटकमा सिरियस रोलहरू गर्थेँ, म भिलेनको रोलहरू गर्थेँ, तर मैले त्यहाँ ओभर एक्टिङ गरेँ, दर्शकले ताली बजाउनुहुन्थ्यो। त्यहाँ त मैले पुरा त्यस्तो तरिकाले गरे हुन्थिनँ, मैले नेचुरल एक्टिङ गरेको थिएँ। रुनु पर्नेमा अर्कै तरिकाले रुन्थेँ म होइन।
इभन त्यो ज्वाइँकै इन्डिङमा तपाईँले आफ्नो पीडा भनिरहँदा कति राम्रोसँग हो नि, हो नि।
इन्डिङमा रियालिटी जस्तै गरेको छु नि। अब दुईवटा धार थियो। अब त्यहाँ अरू कमेडियनहरू जस्तो त्यतिखेर शैलेन्द्र सिंगडा, उहाँले मुखसुख नखुम्च्याइकन कमेडी गरिरहनु भएको हुन्थ्यो, उहाँ हिटै हुनुहुन्थ्यो, सर्टेन दर्शक थियो उहाँको।
हजुर।
हरिदाई मदन दाईको आफ्नै क्लासिक प्रस्तुति हुन्थ्यो।
हो, हो, हो।
अब हामीले गर्ने अभिनय कस्तो थियो भन्दा कुनै तुक बिनाको सिन हुन्थ्यो हरेक कमेडी। अहिले पनि त्यही छ फिल्महरू, हो कि भन्नु न।
हो, हो।
त्यो तुक बिनाको कुनै नलेजेबल पनि छैन, कुनै पनि त्यसबाट दर्शकले एकछिन हाँस्न मात्रै पाउने तर पछिसम्म याद नहुने खालको सिनहरूमा बाहिर संसारमा कस्तो चलिरहेछ, इन्डिया पनि त्यही चलिरहेको थियो होइन।
हो। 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 हो।
जोनी लिभरजी त्यही गरिरहनु भएको थियो, हाम्रो असरानीको कति ओभर देखिन्थ्यो होइन, अनि जगदीपको ए त्यो कति ओभर देखिन्थ्यो होइन भनौँ, जोनी लिभरहरूकै पनि।
हो। हो। जोनी लिभरहरूकै पनि भनौँ।
अब त्यो ट्रेनै चलिरहेको समयमा अनि मैले पनि त्यही गर्दा नि दर्शकहरू मलाई देख्न साथ पर्दामा हाँस्थे।
हजुर। एक्ज्याक्टली। फेरि एउटा कुरा चाहिँ के हो भने कुनै एउटा पुस्ता, कुनै एउटा जेनेरेसनमा भएको कुरालाई अर्को जेनेरेसनमा आएर तपाईँले रिभ्यू गरेर तपाईँले त्यसलाई क्रिटिसिजम गर्नुहुन्छ भने that's so unfair.
हजुर हजुर, एकदम अनफेयर हो,
एउटा जमाना थियो जहाँ जुन बेलामा बेली बटम ड्रेस के अरे प्यान्ट लगाउँथ्यो, कपाल लामो लामो पाल्ने, कानमा कुण्डल लगाउने होइन। अब त्यो बेलाको ट्रेन्ड नै त्यो थियो।
हजुर त्यही त हो।
आज आएर अर्कै छ भन्दैमा त्यो चाहिँ यस्तो थियो, ए कपाल पाल्ने, बेली बटम के प्यान्ट लगाएको यस्तो भन्न त त्यो।
तर यो लाइफ एकदम सरल, एकदम घुमिरहेछ हेर्नुहोस्, सबै पछि गएर फेरि घुमेर त्यही बेल्ट बटनमै आउँछ।
हजुर, फेरि घुमेर पुरै अहिले हेर्नु न, हामी यो मैले यो पडकास्ट फर्स्ट एपिसोड गर्ने बेलामा भनेको थिएँ कि तपाईँले हेर्नुभयो कि हेर्नुभएन, मलाई अलिकति नोस्टाल्जिक फिल पनि भइरहेको थियो कि, किनभने 58 सालमा मैले रेडियोमा रेडियो लुम्बिनी भैरुवाबाट सुरु गरेको थिएँ।
हजुर हजुर
केही समयपछि म चितवनको सिनर्जी एफएममा दिनमै मैले 3-4वटा प्रोग्राम चलाउँथेँ, हप्तामा 12, 20, 25वटा प्रोग्राम पनि चलाइयो होइन।
हजुर एक्ज्याक्टली हो हो म
रेडियोमा यसरी नै कुरा गर्थ्यौँ कि हामी। अब अहिले घुमिफिरी फेरि यही रेडियो जस्तै कि पडकास्ट भने एफएममै बोले जस्तो, किनभने बिचमा
हो हजुर त्यो भइरहेछ। यो त तपाईँको यहाँ टाढा आएर गर्नु पर्यो होइन। तर कस्तो भने मैले चाहिँ फेसनको कुरा गरेँ, अब फेसनहरू अभिनयहरू भनेको आखिरमा तपाईँ एकदम शान्त भएर सम्झिनु भयो भने त सूर्य, पृथ्वी, नेचर त पृथ्वी त जस्ता तस्तै छ नि युगौँदेखि।
हो नि,
हामीले मात्रै परिवर्तन गऱ्यौँ, हामीले अब अभिनय परिवर्तन गऱ्यौँ कि हामीले शान्त बस्यौँ कि कोही अहिले बुद्धकै टाइममा जसरी त्यसरी तपस्या गरेर बस्ने मान्छे बुद्ध जस्तै फिल गरिरह होला होइन। कसैले राम्रो अभिनय गर्नेमा ओभर एक्टिङ गर्नेहरूले तिनीहरूकै संसारमा अल्मलिरह होला। अहिले पनि अब तपाईँको रिलहरूमा कोही कोही चाहिँ फ्यान्टेसी रिल मात्रै हेर्ला, कोही सिरियस रिल मात्रै हेर्ला, कोही कोही कमेडी मात्रै हेर्ला होइन, घर जग्गा मात्रै हेरेर आउँछ, कहाँ कतिजना मान्छे मार्यो, कुनै नयाँ न्युज आयो, त्यस्ता खालको मान्छे पनि हुन्छन् होइन।
कोही घर झगडा मात्रै हेरेर बस्ला। हजुर, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हो।
त्यो आफ्नो टेस्ट हुन्छ होइन। त्यो समयअनुसार फेरि बग्दै गएर यथार्थ र सत्य कुरामा त मान्छे आउँछ नै आउँछ कि तपाईँको। यथार्थ चाहिँ के हो भन्दा हामी जुन जनजीवनमा हुर्किरहेको छौँ, टेक्नोलोजी जति चेन्ज गरे पनि मान्छे त्यहीँ गएर पछि गएर चाहिँ त्यही चिजमै पुग्छ। अब मान्छेले ओभर गरे पनि भोलि खान नपाउँदाखेरि पेट दुखेपछि त ओभरै हुन्छ नि एक्टिङ त,
हो,
माग्नु परिहाल्यो, माग्दा त ओभर एक्टिङ नै भइहाल्छ त।
एक्ज्याक्टली, हो नि, हो नि।
फर इक्जाम्पल
केही गुनासो छ नेपालको अहिलेको नयाँ पुस्ताको कमेडियनहरूसँग तपाईँको? हामीलाई सम्झेनन् अथवा हामीलाई जुन स्थानमा राख्नुपर्ने हो राखेनन् भन्ने जस्तो खालको केही छ कि?
हजुर
ठिकै।
त्यस्तो छैन। त्यो अहिले अब उहाँहरूले अब इज्जत गर्नुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ, उहाँहरूको आफ्नो क्रेज छ, मेरो आफ्नो स्थान म आफैले बनाएको स्थान हो, त्यो स्थानलाई उहाँहरूले इज्जत गर्नुभएको छ। म अब उहाँहरूको अहिलेको कमेडियनहरूले जति पनि गर्नुभएको छ, अहिलेको ट्रेन्ड अनुसार, अहिलेको नलेज अनुसार, अहिलेको चाहिँ नि कन्सिस्टेन्सी पनि दिइरहनु भएको छ र डिसिप्लिनमा बसेर गर्ने कलाकारहरूले धेरै राम्रो गर्नु पनि भएको छ, उहाँहरू अगाडि पनि आइरहनु भएको छ।
अस्ति भर्खर 8 जना कमेडियनहरू यहाँ डालसमा आएर सो गरेको थियो नि यो कमेडी च्याम्पियनको, तपाईँ जानुभएको थियो?
हजुर हजुर हो हो मेरो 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 कुरा भयो, मेरो चाहिँ अब हाम्रो
तपाईँलाई खबर थियो केही? सुमन कार्की।
सुमनसँग पनि भयो, सुमनसँग चाहिँ भएन, सुमन पनि छ भन्थ्यो, हाम्रो अर्कै आयोजक हुनुहुन्छ सिद्धार्थजी हुनुहुन्छ नि, अनि उहाँ मार्फत कुरा भएको थियो कि उहाँले मलाई सम्झिनु भएको थियो।
ए हजुर हजुर,
अनि मेरो चाहिँ ठ्याक्कै त्यही बेलामा स्याड न्युज आएको थियो त, त्यो हुनाले अब अहिले तुरुन्तै चाहिँ म अलिकति मोडो छ, म त्यहाँ आएपछि केही गर्नुपर्छ अथवा त्यहाँ रमाइलो वातावरण किन आउनु भनेर मैले चाहिँ आफैले जान्न भने, तर उहाँहरूले राम्रो प्रोग्राम गरेर जानुभयो भन्नुभयो।
ए हो हो, हजुर, डेफिनेटली त्यो इम्प्रुभिङ भइरहेछ नेपाली कमेडी पनि। एउटा पछिल्लो समय त सिनेमामा पनि फुल फेजमा होइन, कमेडी फिल्महरू नै चलिरहेछन्, लाइट हार्टेड कमेडीहरू ट्रेन्ड नै छ।
एकदम हजुर पुरै अहिले त कमेडी ट्रेनै छ हजुर।
सो
अहिले मान्छेले मलाई त मूर्ख मान्छे, त यहाँ आयो भने तेरो केही बिग्रिएको छैन त, अब तँलाई सबै कलाकारले अहिले आउँदैन सिरियलमा हेरिरहेको हुन्छन् त, कहाँ अमेरिकामा दुःख गरेर बस्छ, यहाँ आइज नि, यहाँ त्योभन्दा बढी कमाउँछ, यहाँ अहिले त्यत्रो कमेडी ट्रेन्ड चलिरहेको छ भन्छ पनि कि। त्यहाँ गएर 2-4 वर्ष मिहिनेत गरेर आफूले राम्रो राम्रो फिल्म दिन सक्यो भने त्यहाँ राम्रो स्कोप पनि छ अहिलेको स्थितिमा।
केही समय अगाडि मात्रै मैले न्युज देखाएको थिएँ एउटा, हाम्रो एभरेस्ट सूर्य बोहराले एउटा फिल्म बनाउँदै हुनुहुन्छ चमेलीको पोइ, त्यसमा तपाईँ I think शीर्ष भूमिका नै होला,
हजुर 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 मेरो शीर्ष भूमिका त होइन, तर मेरो कमब्याकको लागि चाहिँ एकदमै राम्रो भूमिका लाग्यो।
राम्रो राम्रो रोल छ गर्दै हुनुहुन्छ त्यो।
हजुर हजुर भिनाजुको भूमिका छ, राम्रो रोल छ हजुरको।
ए कहिलेबाट फ्लोरमा जानेछ यो फिल्म?
अब एक्ज्याक्टली अब यही वर्षको दसैँसम्म भन्ने चाहिँ कुरो भएको छ।
ओके,
अब स्क्रिप्टमा वर्कआउट भइरहेछ, अनि गानाहरू रेकर्डिङ भइसकेको छ, कलाकार छान्ने कामहरू भइरहेछ। अब मैले यहाँ टाइम मिलाउनु पर्ने र उहाँहरूले कहाँ लोकेसन के गर्ने अलिकति एक दुईवटा कुराहरू मात्रै मिलाउनु बाँकी छ।
सूर्य बोहराजीसँग त पहिला पनि तपाईँले I think अग्नि परीक्षा लगायत फिल्महरूमा काम पनि गरिसक्नु भएको थियो होइन?
हजुर गरेँ। मलाई उहाँले अन्धयुग भन्ने पहिलो भिडियो फिल्ममा मैले
त्यो भिडियो फिल्म त्यो बेलामा उहाँहरू शोभित बस्नेत, सूर्य बोहराहरू, हजुर, अन्धयुग याद छ मलाई।
सँगै सोहितजीले लगानी गर्नुभएको हजुरको सम्झना भन्ने एउटा अर्को के के बन्थ्यो त्यतिखेर, त्यो रमाइलो बेलामा एउटा हल थियो नि, त्यहाँ चल्थ्यो भिडियो फिल्महरूमा, 8-10 वटा गरेको थिएँ त्यतिखेरदेखि।
हजुर, सोभितजी, हाम्रो सूर्य बोराजीहरू, उहाँहरू त एकदम दोस्ती, एकदम नजिक।
धेरै। सूर्यजी नाटकदेखिको साथी हो।
विदुर गिरी।
विदुर गिरी, उहाँ पनि नाटक खेल्नुहुन्थ्यो पहिला, पछि पत्रकार हुनुभयो। सूर्यजी चाहिँ नाटकै सिक्नु भएको।
हजुर।
र उहाँको गुरु र मेरो सुरु नाटकको गुरु चाहिँ मुकुन्द सर नै हो।
ए।
त्यहीँ क्लास गरेर हामीले त्यहीँबाट नाटकहरू, धेरै नाटक पनि गऱ्यौँ उहाँसँग।
हजुर।
अनि पछि सोभितजी उहाँहरू मिलेर अर्को कला यात्रा खोल्नुभयो। अनि त्यहाँ पनि उहाँले अब हाम्रो अर्को पाठकजी हुनुहुन्थ्यो, केपी पाठकजी पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो। पछि उहाँहरूले मिलेर त्यतिखेर हाम्रो गायक एम बरालजी पनि हुनुहुन्थ्यो त्यो नाटकहरूमा, होइन। त्यो समकालीन साथी अहिले पनि विदेशमा अमेरिका आउँदाखेरि पनि उहाँसँग टेक्सासमा यहीँ बस्यो। उताबाट फर्केर आएपछि अनि उहाँ बिचमा जानुभयो नि उता नेपाल फर्केर फिल्महरू गर्नुभयो। तर त्यो दोस्ती अहिले पनि कायम भएको हुनाले एकचोटि कमब्याकमा म हेल्प गर्छु नारायणजी, तपाईँले समय निकाल्नुपर्छ, तपाईँ हामी मिलेर गरौँ भनेर भन्नुभएको छ, सायद गरिन्छ। अब
हाम्रो एकदमै शुभकामना छ। नारायण त्रिपाठीको पहिलाको जुन क्रेज थियो अहिले पनि त्यो स्थान त पक्कै पनि छ, तर अझै नयाँ अडियन्सहरूमा आज नयाँ जेनेरेसनमा आज पुग्नलाई यो चमेलीको पोइले असाध्यै हेल्प गरोस्। शुभकामना छ तपाईँलाई, अल the best. त्यो सँगसँगै अब नयाँ के सोच्नु भएको छ त फिल्ममा? अब आउँदै हुनुहुँदो रहेछ, एउटा बाटो त खुल्दैछ। तपाईँलाई मैले 4-5 महिना अगाडि नेपाल जानुभएको थियो देखाएको थिएँ, विभिन्न मिडियाहरूमा पनि तपाईँलाई राम्रोसँग साथीभाइहरूले प्रेजेन्ट गर्नुभएको थियो, होइन, जानुभएको थियो। डेफिनेटली त्यो तपाईँको जुन क्रेज, एउटा छाप त त्यो जहिले पनि रहिरहन्छ। तपाईँ भोलि फर्केर गए पनि नगए पनि तपाईँको भन्दा अग्लो अरू कसैले घर बनायो होला, तर तपाईँको छत जहाँसम्म छ त्यहाँ त छँदैछ, त्यो ठाउँ छ, होइन, त्यहाँसम्म तपाईँको आफ्नो स्थान, एउटा टावरिङ पर्सनालिटी एउटा तपाईँले आफ्नो फिल्डमा बनाउनु भएको छ। के छ प्लानिङहरू आगामी दिनमा?
अब मेरो चाहिँ प्रतीक्षा हो, अब दर्शकले नमागेसम्म जबरजस्ती गरेर म चाहिँ अब पुरानो कलाकार हो म आउनुपर्छ भन्ने म त्यो उसमा छैन, होइन। अब दर्शकहरूले चाहेको छ, केही दर्शकले चाहेको छ, उहाँहरूको मन मार्नुहुन्न भनेर बेला बेलामा आउने भन्ने कुरो टु बी फ्रेङ्क त्यो हुन्छ नै। जस्तो म अस्ति जाँदा तपाईँले भन्नुभयो इन्टरभ्यूहरू धेरै गरेँ, सिरियलहरू 2-3 वटा गरेँ, त्यस्तो गरेर ए यो पनि छ है, यो कलाकार त यो पुरानो कलाकार हो है भनेर नयाँ जेनेरेसनलाई पनि देखाइरहने एउटा प्लान त मसँग छ। अनि बिचबिचमा फिल्मै गर्छु भन्ने छ, अब कन्टिन्युली त्यहीँ गएर बस्छु र अब फिल्ममै लागिरहन्छु भन्ने तुरुन्तै माइन्ड मेकअप चाहिँ गरेको छैन।
ओके, बेला बेलामा गएर आफ्नो उपस्थिति चाहिँ
अब 6-6 महिनामा एक दुईवटा फिल्म, अब यो चमेलीको पनि भयो भने त्यसपछि त्यसको पार्ट 2 बनाउने कि अथवा त्यसको अर्को फिल्महरू आउँछ कि, तर त्यहाँ एकजना कमेडियनले नभ्याइरहेको अवस्था छ त्यहाँ अहिले। अब त्यो अवस्था चाहिँ छ, त्यो मार्केट मैले हेरेको छु, माहौल बनेको छ।
माहौल बनेको छ अहिले,
त्यहाँ राजाराम दाई बाहेक अरू कसैले फिल्महरू कमै गरिरहेछ र उहाँलाई पानी पिउने फुर्सद छैन। उहाँ यता जाउँ कि उता जाउँ भनेर मलाई म्यासेज गरेर कहाँ हो साथी आउनु पर्यो भनेर भन्नुभयो चमेली पोइको त्यो न्युज आउन साथ, होइन। उहाँलाई पानी पिउने फुर्सद पनि छैन, होइन। मार्केट कमेडीकै छ। अब नयाँ जेनेरेसन पनि ठाउँ ठाउँमा आइरहनु भएको छ, होइन। एउटा त्यो फिल्ममा यो पर्दामा यो फेस देखाएपछि चाहिँ यो मान्छेलाई यस्तो क्यारेक्टरमा युज गरौँ भनेर एउटा मेरो फ्लेभरको चाहिँ नि स्थान अहिले पनि छ भनेर धेरै साथीहरूले भन्नुभएको छ।
तपाईँको त यस्तोसम्म क्रेज थियो कि मलाई कतिजनाले त चिन्नु पनि हुन्छ होला, एकजना कलाकार भाइ हुनुहुन्छ, साथी भाइ भनौँ, महादेव त्रिपाठी।
हजुर।
उहाँले असाध्यै तपाईँको क्यारिकेचरहरू गर्ने र हुँदा हुँदा उहाँले त आफ्नो थर पनि त्रिपाठी भनेर मैले सुने अनुसार तपाईँकै नाम थरबाट लिएर उहाँले राख्नु भएको।
होइन, उसलाई मैले सुरुमा जादु गर्ने बेलादेखि चिन्थेँ। अनि 52 घुर्सा 53 ठक्कर भन्ने एउटा सिरियलमा पनि मेरै घरमा लगेर सुटिङ गराएँ, जहाँ गोपाल दाई बित्नुभयो, उहाँ पनि त्यसमा खेल्नु भएको थियो। अब ऊ चाहिँ यति फ्यान रहेछ कि अब उसले म काभ्रेको सिन्धुको सिन्धुपाल्चोकको, अनि उसले चाहिँ बच्चैदेखि नै त्यो आफ्नै पार्टनर, रुम पार्टनर पनि मेरै त्रिपाठीकै रहेछ एकजना।
ए हजुर।
अनि ऊ जादु सिक्न गएको कहाँ कहाँ हो त्यो जादु सिक्दाखेरिदेखिको, अनि उसले चाहिँ मेरो क्यारिकेचर जहाँ पनि गर्ने, अनि उसलाई चाहिँ सजिलो पनि लाग्ने रहेछ। अब त्यो कसलाई त्यो इजी हुन्छ नि, अनि त्यही हिसाबले उसले चाहिँ जहाँ देख्दा नि गुरु भनेर ढोग्ने। अहिले पनि एकदमै के त्यो त्यति इज्जत, त्यति माया, त्यति स्थान दिने मान्छे संसारमा मैले कमै पाएको छु।
कमाइ भनेको पनि त्यो
त्यही एउटा मेरो कमाइ भन्नु अहिलेसम्मको भनौँ न। अहिले यहीँ अमेरिकामा छ, उतै पनि कुनै पनि कुरो गर्दा सम्झिने उ गर्ने त्यो एउटा हुन्छ नि। त्यो मायाले उसले त्रिपाठी सर राखेर म अनि घरमा आउने, हामी फ्यामिली जस्तो बस्ने गरेर केही समय त्यसरी बसियो। उसको आपत पर्दा यहाँ आउँदाखेरि, अमेरिका आउँदाखेरि के गर्नुपर्छ सल्लाह दिएँ मैले, होइन, यो आइडिया लिऊ, यसो यसो गर्नुपर्छ भनेर। अब नवराजीसँग आउनुभयो, प्रोग्राम गरेँ र उसले ट्वाक्क टुक्क रिटर्न भन्नेमा कन्टिन्यू मेरो क्यारेक्टर गरेर मलाई मेरो अभिनय अझै पनि नेपालमा जिउँदो बनाइदिने काम गरेकोमा म विशेष धन्यवाद पनि दिन्छु तपाईँ पोडकास्टमा।
डेफिनेटली, डेफिनेटली।
हजुर।
एउटा कमेडियन भन्ने बित्तिकै मान्छेले देख्ने बित्तिकै तपाईँलाई हाँस्छ है, ए नारायण त्रिपाठीलाई देख्ने बित्तिकै भन्ने कि ए हेलो के छ हाई होइन, त्यो एउटा त्यो मान्छेको प्रभाव भनौँ न, इमेज त्यो भयो। तर त्यो हाँसिरहने हँसाइरहने कमेडियनभित्र पनि कति धेरै दुःखका ज्वारभाटाहरू हुन्छन्, आफ्नो जीवनका व्यक्तिगत जीवनका सङ्घर्षहरू हुन्छन् होइन, अभावहरू हुन्छन्, त्यहाँभित्र पारिवारिक तनावहरू हुन्छन् होला, बिछोडका कुराहरू हुन्छन् होला। सायद त्यस्तै त्यस्तै परिस्थिति केही बन्यो, तपाईँ त्यो हुँदाखाँदाको एउटा करियर थियो त्यसलाई बिर्सिनु पर्यो, अमेरिका आउनुभयो, अघि नै कुरा गर्नुभयो सबवेमा होइन, अमेरिकामा यहाँ त हामीलाई हेर्ने सबलाई थाहा छ कति गाह्रो काम हुन्छ होइन, त्यति हार्ड काम पनि तपाईँले गरेर आज तपाईँ यो लेभलमा आफ्नो एउटा बिजनेस रन गर्नुभएको छ, फ्यामिली लिएर बस्नु भएको छ। तर यो सबै गरिरहँदा पनि फेरि अस्ति भर्खरै एउटा दुःखद घटना घट्यो, तपाईँको मुवाको स्वर्गीय भयो। हामी यही पोडकास्ट मार्फत उहाँको आत्माको चिरशान्तिको पनि कामना गर्छौँ। बुवालाई त तपाईँले अलिक सानैमा गुमाउनु भएको थियो होइन?
हजुर, 58।
हजुर। यहाँ विदेशमा बसेर परदेशमा छौँ, आफ्नो आमा नेपालमा, I think तपाईँ भर्खरै फर्किनु भएको थियो क्यारे आमालाई भेटेर पनि दसैँको टिका
दसैँभन्दा अगाडि दसैँको टिका लगाएर।
अनि यो खबर सुन्दाखेरि विदेशमा हुँदाखेरि कस्तो हुँदो रहेछ? डेफिनेटली दुःख लाग्छ, तर के लाग्यो तपाईँलाई त्यो बेला? होइन म हुन्छ नि, तपाईँको आफ्नो भावना सुनाउनु पहिला।
त्यो एकचोटि चाहिँ नि झट्याक्क त्यो हुन्छ नि तपाईँ सक भए जस्तो, त्यो त फोन आउनासाथ भइहाल्यो। अनि आँखाहरू आफै रसाउने, अनि टुहुरो, म चाहिँ अब टुहुरो भएँ यार संसारमा, किनभने मेरो नेपाल जाँदाखेरि आमा छिन् भन्ने थियो, अब आमा नै छैनन्, हो र होइन, विश्वास लाग्ने नलाग्ने हुनुहुन्छ कि त्यस्तो खालको फिलिङ आइ नै रह्यो होइन लगातार। अब कहाँ जाने के गर्ने, अनि त्यसपछि प्रोसेसका कुराहरू आयो, दाजुभाइहरूले भन्नुभयो होइन। त्यो चाहिँ अहिले पनि फिल हुन्छ कि म टुहुरो भएको जस्तो। अब चाहिँ नेपाल जानलाई त्यहाँ आमाको त एउटा आशीर्वाद त, आमाले गाली गर्दा नि आशीर्वाद हुन्छ, आमाले माया गर्दा नि आशीर्वाद हुन्छ, आमाले सरापे पनि आशीर्वाद हुन्छ भन्ने थियो। अब अरू भनौँ न फ्यामिली मेम्बरहरूलाई भेट्न जाने भने त त्यो त अब देखावटी त्यो सधैँ नै भइ नै हाल्छ होइन।
कति वर्षको हुनुहुन्थ्यो आमा?
96 पुगेर 97 जस्तो भएको थियो हजुर। अब
तपाईँहरू ब्लेस्ड पनि हुनुहुँदो रहेछ कम्तीमा, त्यत्तिको लामो समयसम्म आमालाई तपाईँहरूले।
म ब्लेस्ड हो हजुर,
अनि
अमेरिका आउनुभन्दा अगाडिसम्म फेरि मैसँग बच्चैदेखि मसँग हुर्किनु भएको त्यत्रो कलाकारिताको यात्रामा बुवा मुवा घरमा हुनुहुन्थ्यो, सबैजना लिन आउँदाखेरि भेटेर जानुहुन्थ्यो। कति नायिका नायक नायिकाहरू आउँदाखेरि पनि पिकअप गर्दाखेरि पनि।
हजुर।
अनि अब त्यो सँगै आफूसँग कान्छो छोरो फेरि धेरै माया गरेको होइन, कलाकार लाइनमा लायो भनेर छुट दिएको। अब त्यो एउटा एट्याचमेन्ट त अब बुवा मुवा नभएपछि।
तपाईँ नेपालबाट फर्केको कति दिनमा यो घटना घट्यो?
1.5 महिना जति भनौँ न, 1.5 महिना।
ए 1.5 महिना जति भयो। ए
त्यो फेरि म कस्तो लक्कीली मलाई अब आशीर्वाद भनौँ अथवा के भनौँ, त्यतिखेर ठ्याक्कै यो वर्ष चाहिँ आमाको 6 वर्ष भइसक्यो नेपाल नगएको। अब पाइयो भने गरेको थिएँ मैले हजुर।
आमाको हातको टिका लाउन पाइयो भनेर तपाईँले फेसबुकमा पोस्ट पनि गर्नुभएको थियो, मैले देखाएको थिएँ त्यो पोस्ट।
त्यो चाहिँ मैले त्यो गर्नु नै मैले एकदमै बुद्धि पुर्याएको छु। कमसेकम आमाको हाँसो देख्न पाएँ, त्यहाँ गीत सित गाएँ, आमालाई टेक केयर गर्न पाएँ होइन।
हो नि,
अब धेरै कुराहरू चाहिँ कमसेकम धेरै कुरो मिस भएन।
हो नि, हजुर।
अब उमेरले गर्दा फेरि त्यति दुःख दिएर पनि जानु भएन। अब 97को एजमा फेरि यो धान्य पूर्णिमा भन्ने तिथि हुँदो रहेछ, अनि त्यो फेरि ब्रह्म मुहुर्तको बिहानको समय, अनि त्यो चाहिँ नि एकदमै पुण्य समयमा बित्नु भयो।
हजुर।
अब हामीले पनि एक दिन ढिलो अगाडि जानै पर्छ अनि जस्तो बिस्तारै बिस्तारै अहिले चाहिँ अब त्यो फिल हुँदै आएको छ। अब तैपनि अब सम्झेर के गर्ने, अब फिर्ता आउने होइन।
डेफिनेटली हो नि। त्यही त, पर्दामा हाँसिरहने हँसाइरहने कमेडियनको व्यक्तिगत जीवनमा हुने जुन उतार चढावहरू, दुःखहरू, सङ्घर्षहरू यो छ नि, यस्तो दुःखमा परिरहँदाखेरि अनि कसैले चाहिँ तपाईँलाई देखेर हाँसिदिँदाखेरि अथवा उनीहरूलाई थाहा हुँदैन तपाईँ कुन बाटोबाट गइरहनु भएको छ, कुन परिस्थितिबाट गुज्रिरहनु भएको छ भनेर, त्यस्तो बेलामा कस्तो फिल हुन्छ?
हजुर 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 हजुर।
आइरोनिक खालको एउटा फिलिङ्स हुन्छ नि, त्यस्तो अनुभव छ तपाईँसँग?
त्यस्तो त धेरै इन्सिडेन्टहरू छ, तर अब पहिला पहिला चाहिँ अलि अल्लारे उमेरमा चाहिँ अलि आफूले गुनासो पोखिन्थ्यो, आफ्नो पारहरू देखिन्थ्यो। हस्पिटलमा बुवालाई हस्पिटल लिएर जाँदा कसैले केही भन्यो भने होइन, अब उहाँ अनि अब अलि पछि चाहिँ मैले बुझेँ मेरो त कामै यही हो नि, उहाँहरूले त त्यो गर्नुहुन्छ, म त्यो सिनेरियोलाई ट्याकल गर्नुपर्छ भन्ने मलाई आत्मज्ञान भयो। र पछि चाहिँ जस्तो स्थितिमा पनि उहाँले जे भने पनि त्यसलाई अलिकति नेग्लिजेन्स गर्ने र अनि त्यसलाई चाहिँ आफूले कसरी आफ्नो पीडा त आफैले हौसला राख्ने हो नि त। दुःख त अब हरेक मान्छेलाई भइहाल्छ नि। तपाईँ कथा सुन्यो भने त अहिले यहीँ अब अर्को एउटा चाहिँ नि होइन भन्छ हरेक तपाईँको डाइरेक्सनदेखि लिएर त्यहाँदेखि त्यो स्ट्रगल गऱ्यो भने होइन, मेरो पनि एउटा कथा हुन्छ, हरेक मान्छेको उहाँको पनि एउटा कथा होला, हाम्रो मान्छेको पनि होइन।
हो, अर्को दुइटा एपिसोड बन्छ। हजुर, हरिवंश दाइले कतै भन्नुभएको थियो कि प्रायः धेरै ठाउँमा जाँदाखेरि कोही मान्छेहरू भेट भयो भने यसो अँ हो के छ हरिवंशे, अँ हरिवंशे के छ, अब जहाँ पनि त्यो सिरियलहरूमा होइन फिल्महरूमा अलिकति कमेडी अलिकति ठग यो गरे त्यो गरे देखिरह बानी होइन, अलि हेपेर बोल्ने क्या, अँ त्यो खाल।
भन्छ हो नि, मान्छेले भन्छ, हेपेर बोल्छ।
तपाईँलाई चाहिँ त्यस्तो अनुभव छ कि छैन?
मलाई पनि भयो धेरै जस्तो त। अब अलिकति अब मलाई चाहिँ यङ जेनेरेसनले त्यो प्रेमचरो प्रेमचरो बढी भन्यो र त्यस्तो हेप्ने भएन।
त्यो अलि लभली वर्ड भयो।
त्यो लभली वर्ड भावनाले अब उनीहरूले झिस्क्याएर भन्यो भने ए यसले यसो गरे हो भन्ने हिसाबले भने अब लभ बर्ड भने अब मलाई चाहिँ फुल थिएँ कि म आफै पनि वा लभ बर्ड म होइन, नपाए पनि जिन्दगीमा कहीँ पाएको छैन, कमसेकम एउटा चिनारी त भयो जस्तो हुन्थ्यो होइन।
मक्ख लभ गर्न नपाए पनि।
एउटा चिजले चिनियो नि भनिन्थ्यो।
हजुर।
अब त्यो पहिला पहिला गोल्डन ठहर भन्थे, के के भन्थे, अलिकति नयाँपन आएको जस्तो लाइफमा त्यो फिल त हुन्थ्यो। तर कति कुराहरूमा चाहिँ अब मैले त्यस्तो नेगेटिभ क्यारेक्टर कम गरे भएर हो कि मैले चाहिँ त्यो चाहिँ भन्यो। अब हरिदाले त धेरै गर्नुभएको छ नि त,
हो, हरिदाईको त असाध्यै त्यो धेरै पार्टहरू छ क्या,
घाँस काट्ने खुर्केर के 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 त्यो धेरै छ नि त। अनि त्यो गरेर हो।
नेगेटिभमा अलिक बढी नै गर्नुभएको छ उहाँले। खैर एनिवे, यो रमाइला कुराहरू यो सँगसँगै एउटा अस्ति भर्खरै पछिल्लो नेपाल भ्रमणकै क्रममा होला सायद तपाईँले एनआरएन नागरिकता पनि लिनुभयो, अनि तपाईँले पोस्ट पनि गर्नुभएको थियो कि आजदेखि म पनि फेरि नेपालको नागरिक भएँ है भनेर चाहिँ पोस्ट गर्नुभएको थियो।
हजुर, नेपालको नागरिकता भएँ। हजुर, हो हजुर।
कस्तो थियो अनुभव त्यो बेलाको, अलिकति सेयर गरौँ न, प्रक्रिया कस्तो रहेछ, के रहेछ, तपाईँले के बुझ्नुभयो?
अलिक गाह्रै प्रक्रिया हो त्यो। अब त्यो त सुरुवातमै परेँ म चाहिँ, अब म किन अब यहाँ आएर फेरि गर्न सक्दिनँ भनेर। अनि मैले यहाँबाट जाँदा बुझेर गएँ कि म अब पासपोर्टलाई लैजानु परिहाल्यो पासपोर्टसँगै।
हजुर
अनि न्युट्रलाइजेसन लगेँ गएँ, त्यसको फोटोकपी।
हजुर हजुर।
अनि त्यो बाहेक अरू केही पनि यहाँबाट लानुपर्ने केही पनि रहेछ। उतैपट्टि अब आफ्नो पुरानो नागरिकता अनि नेपालको पासपोर्टहरू।
तपाईँले काभ्रे जिल्ला प्रशासनमै गर्नुभयो कि काठमाडौँ?
अब म होइन, सुरुमा काठमाडौँमा गएँ, काठमाडौँबाट सबै निवेदनहरू लिएँ, भरेर गएँ। होइन यो त तपाईँको बसाइसराई रहेछ, तपाईँले जहाँबाट बसाइसराई गर्नुभयो त्यहीँ जानुहोस् भन्नुभयो है।
हजुर।
अनि त्यसपछि म धुलीखेलमा गएँ, काभ्रेको चाहिँ त्यो धुलीखेलमा सिडिओ कार्यालय थियो।
ए ओके। हजुर। हो।
अनि त्यहाँ गएपछि उहाँहरूले चाहिँ नि एउटा फर्म, त्यो जुन यहीँबाट लगाएको फर्म थियो, दुईवटा फर्म रहेछ, अनि त्यो दुइटै फर्महरू भरेँ। एउटा चाहिँ बुझाउने प्रक्रिया भयो, एउटा फिर्ता गर्नु पऱ्यो पहिला, त्यो पहिला नागरिकता फिर्ता गरेँ।
फिर्ता गर्नु पर्यो तपाईँको नेपालको पहिलाको नागरिकता फिर्ता गर्नु पर्यो,
अनि पछि अर्को लिनु, नयाँ लिनु भने अर्को प्रोसेस रहेछ फेरि। अनि फिर्ता गर्नलाई नै पनि विभिन्न मुचुल्काहरू उठाउने, अब त्यसको लागि फर्महरू भर्नुपर्ने, पुलिसको रिपोर्ट चाहिने, वडा कार्यालयमा गएर सबै त्यो स्ट्याम्प ल्याएर 10,000 पैसा पनि तिर्नुपर्ने रहेछ फेरि तपाईँको।
वडा कार्यालय जानुपर्ने।
त्यो पैसा चाहिँ हरेक ठाउँमा त्यो तिर्नै पर्ने रहेछ कि त्यो तपाईँको जहाँ सर बसाइसराई भएको त्यो पनि लियो, त्यहाँबाट साइन गर्नलाई त्यो पेपरहरूमा।
हजुर।
अनि पुलिसको लागि चाहिँ त्यहाँ धुलीखेलमा चाहिँ लक्किली अब नजिकै थियो कि, अनि उहाँहरूको प्रहरी कार्यालय त्यहीँबाट सिडिओ कार्यालयबाट स्वाट्टै हिँडेर गएर अनि त्यो उहाँहरूले सबै त्यो फेरि रिपोर्ट पनि कम्प्युटरमा चेक गर्दछ उहाँहरूले।
ए हजुर।
अनि यो पहिला पहिला यस्तो कुनै गल्ती काम गरेको छ कि छैन, के गरेको छ कि छैन, Crime report पुरै त्यो पाना पाना हेरेर उहाँहरूले त्यो रिपोर्ट दिएपछि अनि त्यो लेटरमा साइन गरेपछि त्यो लेटर ल्याएपछि अनि मुचुल्काहरू उठाउने, अनि त्यो मुचुल्काहरूमा अब सबैले साइन गर्नुपर्ने, अनि के के बेहोराहरू लेख्नुपर्ने, त्यो विभिन्न चक्कर थियो।
Crime report.
तपाईँ त्यो सम्झ्यो भने नि अब म त सम्झिनै चाहन्न, त्यो एक गाह्रो छ काम त्यो बनाउनु।
एनआरएन आइडी चाहिँ बनाउन लगायो कि लगाएन तपाईँलाई?
लगाएन
ए ओके, एनआरएन आइडी नबनाइकन पनि यहाँको पासपोर्ट र यहाँको जुन नेचुरलाइजेसनको सर्टिफिकेट लिएर गइसकेपछि नेपाली नागरिकता फिर्ता गर्ने, अनि त्यसपछि एनआरएन सिटिजनसिप गैर आवासीय नागरिकताको लागि अप्लाई गर्नु पऱ्यो।
पनि लेखिदियो सिद्धियो। हजुर, अप्लाई गर्नु पऱ्यो।
त्यसको प्रक्रियाहरू जुन वडामा जानुपर्ने, पुलिस रिपोर्टहरू, त्योहरू यो एज अ होल यो गरिरहँदा कति दिन समय लाग्यो?
त्यो मैले चाहिँ अब 2 दिनमै गर्न पाएँ। तर एउटा मेन गाह्रो बसाइसराइ छ भने चाहिँ आफू जन्मेकै ठाउँको गाविसमा त्यहाँ गएर त्यो वडाबाट त्यो लेटर सिफारिस लिनुपर्ने, त्यो एउटा काममा टाइम लाग्छ।
हजुर, सिफारिस।
अनि सिडिओ अफिसमा चाहिँ तपाईँको दौडिने मान्छे चाहिन्छ, वेट गर्नुपर्छ, त्यहाँको इन्टरनेटहरू कहिलेकाहीँ चल्दैन र ढिलो भयो भने मात्रै। तर मेरो चाहिँ कन्टिन्यू 2 दिन 3 दिनमा, 2 दिनमा चाहिँ सबै कुरो भएको थियो 2 दिनमा।
ए, फुल टाइम चाहिँ दिनु पर्यो, आफूले फलो पनि गर्नु पर्यो।
तर मै फुल टाइम दिनु पर्यो हजुर, किनभने मैले बुझाउन काभ्रे गएँ, लिन फेरि काठमाडौँमा आएँ, किन त्यो बुझाउन त जहाँ लिएको त्यहीँ बुझाएर आइज भन्यो।
काठमाडौँ आउनु पर्यो।
अनि एकै ठाउँमा हुन्छ भने चाहिँ त्यो फेरि एकै दिनमा पनि हुन सक्ने स्थिति थियो। तर दौडधुप पुरा त्यो पेपरहरू कलेक्सन चाहिँ वडामा दौडिनु पर्ने, त्यो कति डिस्टेन्स भर पर्छ, त्यति काम दौडिनु चाहिँ पऱ्यो कन्टिन्यू।
बाध्यताले, परिस्थितिले, समयले भनौँ, तपाईँहरू जुन समयमा अमेरिका आउनुभयो, मान्छेले सरसर्ती भन्छ ए नारायण त्रिपाठी यस्तो चलेको बेलामा यस्तो किन गएको अमेरिका, डलर टिप्न गएको होला भन्छन्।
हजुर हजुर
तर हरेक कुराको बिहाइन्ड the story हुन्छ।
हजुर
माओवादी द्वन्द्वकाल थियो, फिल्महरू असाध्यै कम बन्न थालिसकेका थिए, सम्भवतः कामहरू पनि असाध्यै कम थियो तपाईँसँग त्यो बेलामा।
हो, कम बनेको थियो हजुर, अलिक कमै थियो। तर सिरियलहरू चाहिँ आइरहेको थियो, जस्तो ती यो बाह्रमासेहरू भन्ने, अनि त्यही ताका गरेकाहरू, अब त्यो खान लाउनु पो दुःख छ, त्यस्तो सिरियलहरू, अनि बाहुन भुसा त्रिपन्न ठक्कर।
हजुर,
अब त्यही टाइममै फेरि बुवा पनि बित्नुभयो, त्यही टाइममा मुद्दा मामिला पऱ्यो, तपाईँको जिम्मेवारीको भारी एकैचोटि पऱ्यो, घर जग्गाको म्यारिज भएको, त्यही बेलामा छोरी जन्मिएको, छोरी पनि फेरि कान नसुनी भएर जन्मियो होइन, त्यो एकैचोटि नै।
जिम्मेवारीको भारी धेरै।
अनि उतापट्टि दिनदिनै अब आफूले गरेको कमेडीको पनि अलिकति ट्र्याक कम भएको, मान्छे अब 60-70 जना उता रोल्पामा मऱ्यो भनेको छ एक दिनमा, कहिले कहाँ मऱ्यो भनेको छ, देशमा हाहाकार मचिरहेको छ, अब हाम्रो कमेडी कसले वास्ता गर्ने,
परिस्थिति नै असाध्यै प्रतिकूल अवस्था थियो त्यो।
प्रतिकूल अवस्था पनि थियो। अनि आफूले पनि अलिकति समय दिन नसकेको अवस्था, अनि त्यसबाट पैसा सके जति आर्जन गर्न नसकेपछि अब विकल्प त के छ त भन्दा अनि टुरिस्टको हिसाबमा जाउँ, मौका रहेछ भने हेरौँ, नभए फर्क्यौँ भनेर आएको हो।
हजुर, आइयो, विविध परिवेशहरूलाई पार गर्दै यहीँ बस्नुभयो, परिस्थितिले यहीँको सिटिजन पनि लिनुभयो र फेरि तपाईँ फर्केर गएर नेपाली नागरिकता नै लिनु, कस्तो अनुभव भयो त्यो बेलामा चाहिँ?
हजुर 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 लिए। त्यसमा चाहिँ अब मलाई बेला बेलामा कहिलेकाहीँ फेसबुक स्ट्याटस केही राख्दाखेरि अब यो विदेशी भयो भन्ने खालको आउँछ नि, त्यो काहीँ काहीँ टक्कटुक्क कसैले सबैले प्रायः दर्शक मन पराउनेहरूले त लेख्दैन, अरूहरूको पनि फ्यान हुन्छन्, तिनीहरूले जुन लेख्थे नि त्यसलाई चाहिँ जवाफ भयो।
हो, मनमा चस्स हुन्छ नि त्यो बेलामा, होइन?
एकदमै चस्स हुन्छ नि, यो काम नगरौँ, यो मिडियाको कामै नगरौँ यहाँ बसेर भने जस्तो फिल आउने खालको आउँछ त्यस्तोमा।
हामी विदेश बसेर पनि हरेक दिन उठ्ने बित्तिकै बिहान नेपालको खबर लिन्छौँ, नेपालमा दुःख सुख के छ।
हो
आज पनि मैले व्यक्तिगत रूपमा यो गरेँ भन्न खोजेँ होइन, तर दुईवटा गोफन्डमी नेपालमा एकजना हाम्रो कोपिला गौतम भन्ने लोकदोहोरी गायिका, उहाँको ब्रेस्ट क्यान्सर भएर होइन, उहाँको अहिले दिल्लीमा उपचार गराइरहनु भएको छ होइन।
हजुर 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 उपचार भइरहनु भएको छ,
आर्थिक रूपमा असाध्यै अप्ठ्यारो पऱ्यो, धेरै ट्रिटमेन्टमा खर्चहरू भयो होइन। लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँको लागि गोफन्डमीको क्याम्पेन चलिरहेको थियो। मैले पनि थोरै बहुत आफ्नो तर्फबाट सहयोग पनि गरेँ, सेयरहरू गरेँ ग्रुपहरूमा, साथीभाइहरूसँग कुरा गरेँ।
सही गर्नुभयो।
त्यस्तै अर्को एउटा बच्चाको पनि त्यस्तै केस थियो।
तपाईँ त त्यस्तो काममा धेरै पहिलेदेखि नै धेरै एक्टिभली लागिरहनु भएको छ। म पनि बिचबिचमा जोइन भएको छु है, तपाईँलाई याद भयो, असल काम गऱ्यौँ होइन।
हजुर, हो हो हो, तपाईँले पनि धेरैपल्ट हामी सँगै नै काम गरेका छौँ, क्याम्पेनहरूमा गर्नुभएको छ।
हाम्रो एकजना कलाकार हाम्रो दाइ के दाइ बित्दाखेरि पनि त्योभन्दा अगाडि अर्को हाम्रो दिपक छेत्रीकोमा त मैले पनि गरेँ, तपाईँ पनि धेरै गर्नु, त्यसपछि कन्टिन्यू नै छ तपाईँको होइन।
हो, केशव भट्टराई दाई, हजुर, दिपक छेत्री, हजुर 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 हो।
म त मजा छ
मैले सरस्वती हेरेको 2016देखि अहिलेसम्म करिब 2 करोड नेपाली रुपियाँ चाहिँ हामीले यहाँबाट, चाहे त्यो कोभिड हुँदा होस्, चाहे बाढी पहिरो हुँदा, अथवा अर्थक्वेकको बेला होस्, अथवा कुनै कलाकार बिरामी हुँदाखेरि अथवा बिरामी डेथ हुँदाखेरि पनि हामीले गराएर रहेछौँ।
हजुर, पैसा पठाइसक्नु पठाइसकेको छ, हो नि हो नि हो नि गरेको छ,
भन्न खोजेको के भने नेपालमा कसैलाई दुख्दा हामीलाई पनि दुख्छ के, तर ए तिमीहरू विदेशी हौ, तिमीहरूले मात्रै गरेर देश धाने हो र भने जस्तो अलिक उठे जवाफहरू बेला बेला सुन्दा चित्त दुख्छ।
हामीलाई दुख्छ एक्ज्याक्टली हो,
त्यसैको जवाफ थियो होला सायद त्यो स्ट्याटस तपाईँको, आजदेखि म पनि नेपाली भएँ।
त्यही हो त्यही हो, कारण त्यति हो। मैले त्यो भन्नु राख्नुको कारण चाहिँ के भने अब भोलिदेखि यो नेपाली होइन यो विदेशी भएर राष्ट्रवादको कुरा गर्छ भन्न त पाउँदैन नि, किन मेरो देशको माया त मैले गर्न पाउनु जन्मेको ठाउँको त भन्ने एउटा इख चाहिँ बाह्र भन्नु
त्यो प्रयोग भयो कि भएको छैन त्यो नेपाली नागरिकता? कतै त्यसले तपाईँले सम्पत्ति खरिद बिक्री गर्ने अथवा अरू केही काम गर्नु भएको छ कि छैन?
त्यो भएको छैन। अहिले मैले एक दुईवटा न्युज थाहा पाएँ कि अब अहिले पनि त्यो एक्टिभली लागु भएको छैन अरे।
मैले त्यही बुझ्न खोजेँ खास तपाईँलाई के दुःख पाउनु भयो कि पाउनु।
त्यो जग्गा किन्न गएको अरे को मान्छे, अनि त्यो हुँदैन, यो कागजले हुँदैन, तपाईँको हाम्रो उसबाट त्यो पारितै भएको छैन भन्नुभयो अरे।
भन्ने स्थितिमा छ अरे अहिले पनि।
यो सबै नेपालमा यो नबुझेकाहरू होइन, ब्युरोक्रेसी नै एक प्रकारले भन्ने हो भने अपडेटेडै छैन क्या।
पैसा खाने नबुझेकाहरू अपडेट छैन,
कानुन कहाँ बनिरहेछ एकातिर होइन, नियम कानुन अब लागू नगर्ने हो भने त्यो नागरिकता किन दिने त?
त्यही त। फेरि एउटा अप्ठ्यारो के छ भने त्यो दिएपछि कमसेकम एयरपोर्टमा अस्ति पछि गएँ नि म बिदा, पैसा फेरि चार्ज गर्दो रहेछ हेर्नुहोस् त, दिने
एक्ज्याक्टली नेपाली नागरिक भनेर दिने अनि फेरि भिजा शुल्क तिर्नुपर्ने
भिसा शुल्क तिर्नुपर्ने। किन भिसा शुल्क तिर्नलाई थोरै तिर्नलाई के गर्नु भन्दा एनआरएन कार्ड बनाउनु पऱ्यो अरे फेरि। अब एनआरएन कार्ड किन बनाउने जब कि म नेपाली नागरिकता भइसकेँ, फेरि $500 किन तिर्ने होइन?
भइसक्यो, $500 तिरेर फेरि एनआरएन आइडी बनाउनु पर्ने।
त्यो त्यस्तो कुराहरू चाहिँ मिलाउनु पर्ने हो।
अब यो सबै उठाउनु पर्ने, यो कुराहरूको क्याम्पेनिङ गर्नुपर्ने चाहिँ एनआरएन छ नि, जुन एनआरएनए भन्छ होइन, एसोसिएसन, यो नै टुक्रा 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 भएर
एनआरएन हजुर। अहिले त अदालतले तपाईँको के
दुई कार्यकालकालाई त अवैध बनाइदिएर अब फेरि ब्याक टु त्यो दुई कार्यकाल अगाडिकोलाई जीवित गराउने भनेर सर्वोच्च अदालतले भनेको छ।
अवैधै बनाइदियो होइन भने।
यो हामी नेपाली जो जो विदेशीका छौँ हाम्रो पनि ठुलो कमजोरी छ कि हामीलाई खालि जहाँ गए पनि पद चाहिने, प्रतिष्ठा चाहिने, मान चाहिने होइन।
हजुर चाहिने
यो कारणले गर्दा नभए त यो त जुन तपाईँले मैले हामी सबैको साझा मुद्दा हो नि त।
एकदम साझा मुद्दा
कतिपयले यो क्याम्पेनिङ गर्नुभएको छ, उहाँहरू सबैलाई ह्याट्सअप पनि भन्नुपर्छ, तर अल्पत्रै बिचमा छाड्न त पाइएन नि।
पाइएन,
नागरिकता आयो, नागरिकता लिनुभयो, तर त्यसको प्रयोग हुँदैन भने के अर्थ रह्यो त त्यसको?
गर्नु पऱ्यो नि। यही यो बिचको 2 वर्षको अन्तर्कालमा जो जसले काम गर्नुभयो उहाँले त्यसलाई फलोअप गर्नुपर्ने हो।
हो नि।
त्यो फेरि प्यारलले अर्को एनआरएनए खोलेर जुन दुःख दिइरहनु भएको छ त्यो गलत काम भएको छ हेर्नुहोस् एउटा।
हजुर हजुर।
अर्को कुरो हामीले एनआरएनए चाहिँदैन भन्नु चाहिँ मूर्खता हो, किनभने एनआरएनले गर्दा त मैले अहिले नागरिकता पाएँ। उहाँले त्यो पहिलादेखि नलड्नु भएको भए, त्यो माग नराख्नु भएको भए, एकपल्टको नेपाली सधैँ नेपाली भनेर नभनेको भए त अहिले हामीलाई चुनाव र सरकारी जागिर बाहेक, नेता बन्न र सरकारी जागिर बाहेक त अरू त सबै सहुलियत पाइयो नि त। त्यो त एनआरएनले गर्दा पाएको हो नि।
हो नि।
तर एनआरएनएमा के भयो भने मान्छेहरूले आफ्नो प्रभुत्व जमाउन, आफू अगाडि बढ्नलाई जुन गलत गरे, अब केही गलत त्यो सही एनआरएनहरूले नै गरेको छ। जुन ओरिजिनल एनआरएनहरूको कम्पनी छ त्यहाँ पनि तपाईँको भोटको चाहिँ नि एकदम फर्जी भोटहरू चाहिँ नि गरेर जित्ने त्यो कामहरू टोटली बन्द हुनुपर्छ।
त्यो आवश्यक छैन क्या त्यो।
यो सोसियल वर्क हो होइन।
एक्ज्याक्टली, सोसल वर्क हो।
जसले जित्छ जित्छ काम गर, म बाहिरबाट सहयोग गर्छु, टाइम छ भने म उठेको मान्छे हो, मैले हारे पनि अर्कोचोटि जितौँला भन्ने पनि हुने कुरो हो।
हो नि,
त्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो नि, हो नि। यो ग्रुपिजम गर्ने, पार्टीगत एउटा नेपालको दुर्गन्धित राजनीतिले चाहिँ यहाँ प्रभाव पार्ने, हामी पनि खबरदारी गर्न चाहन्छौँ नमस्ते युएसएबाट।
दुर्गन्धित राजनीति गर्ने त्यो नगरौँ भन्ने,
यो प्लिज यो कामहरू चाहिँ तपाईँले बन्द गरिदिनुहोस्। धेरै राम्रो कामहरू पनि भएको छ, तर यो भइरहेको कामलाई टुङ्गोसम्म पुर्याउने, अझै दोहोरो नागरिकताको एउटा क्याम्पेन छ नि, त्यसलाई अगाडि बढाउनेसम्मको जिम्मेवारी काँधमा छ।
बढाउने छ
त्यो भएर सबैजना आउनुहोस्, संसारभरिको नेपालीहरू जुन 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 पोस्टमा हुनुहुन्छ सबै हातेमालो गरेर यो क्याम्पेनिङलाई एउटा ठाउँमा पुऱ्याउँ, हाम्रा मुद्दाहरूलाई जितौँ, त्यसपछि लडौँ भिडौँ, जो जो जहाँ जहाँ लड्नु मन लाग्छ लडौँ न, डेमोक्रेटिक वे हो होइन।
एक्ज्याक्टली हो। अनि अब हामी विश्वभरिको नेपाली त सधैँ त्यहाँ नेपालमा त दसैँ तिहारमा जान्छौँ, वर्षको एक दुईचोटि जान्छौँ, त त्यो $500-500 त त्यो त्यत्तिकै चुना लाग्ने भयो नि त।
हो नि। एनआरएन सिटिजनसिप लिइसकेपछि एनआरएन आइडी किन बनाउने?
अनि कुनै
सिटिजनसिप दिइसकेपछि पासपोर्टमा त्यहाँ नेपालमा जाँदाखेरि भिजा शुल्क किन तिर्नुपर्ने?
किन तिर्नुपर्ने,
कस्तो अनप्र्याक्टिकल। अनि नागरिकता दिइसकेको छ, कारोबार गर्न नपाउने, जग्गाको काम गर्न मिल्दैन, यो गर्न मिल्दैन,
नपाउने, अहिले पनि मिल्दैन, त्यसको लागि लड्नु पर्यो।
औचित्य के रह्यो त होइन? योतर्फ चाहिँ जो जो हुनुहुन्छ महानुभावहरू, उहाँहरूलाई एकदमै ससम्मान हामी अनुरोध पनि गर्न चाहन्छौँ।
एकदमै नमस्तेका साथ।
खैर, नमस्तेका साथ नमस्ते युएसए अनि नमस्ते फर्निचर, हाम्रो स्पोन्सर पनि मिलाएको छ कि यो नमस्ते फर्निचर होइन, सबैको तर्फबाट हामी नमस्ते नै गर्न चाहन्छौँ।
हजुर हजुर हो। अनि होइन
यो कुरामा चाहिँ जोरदार आवाज छ हाम्रो यो।
त्यो मिलाइदिनुहोस् यी कुराहरू।
खैर, अब अन्तिम अन्तिमतर्फ आइपुगिसकेका छौँ। केही कुराहरू छुट्या छन् भन्न मन लागेका केही?
हजुर
अमेरिकाबाट हाम्रो स्लोगन छ कि from Dallas to the world.
हजुर
हामीले धेरै नेपालबाट कुराहरू सुन्यौँ कि मिडियाहरू सबै नेपालमा नै सेन्ट्रलाइज छ, नेपालबाटै कुराहरू आउँछन्, हाम्रा कुराहरू चाहिँ कसरी सुनाउने त भनिसकेपछि अनि हाम्रो नमस्ते फर्निचरको हाम्रो पल्लवजी भयो, हाम्रो रोशनजी हुनुहुन्छ, हामीले एउटा ल होइन from Dallas to the world, संसारभरि हामी सुनाउँ भनेर नि।
सुन्यो हजुर रोशनजी हजुर world हजुर मैले देखाएको छु त्यो तपाईँको स्लोगन।
अब तपाईँको के म्यासेज छ त, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा के लागेको छ के कुराहरू, ल म आज चाहिँ यो चाहिँ भन्छु है भन्ने भन्नै पर्ने कुरा
त्यस्तो ठ्याक्कै त्यस्तो खासै त मेरो बारेमा कि यो भनौँ डालास टु वर्ल्ड भनेपछि त सबैको बारेमा भनौँ as a whole होइन।
as a होलमा के?
एज अ होलमा अब मेहनत गरौँ, कन्टिन्यू मेहनत गर्दै जाउँ, आफ्नो पोजिटिभ थिङ्किङ बजाउँ। म चाहिँ आजभोलि त्यो मुडमा छु होइन, सबैलाई पोजिटिभली हेरौँ, गल्ती सबैसँग हुन्छ, सुधार्दै जाउँ भन्न चाहन्छु।
डेफिनेटली हो नि, मान्छे nobody is perfect, काम गर्दै जाने हो, अनुभव हुँदै जाने हो होइन।
Nobody is perfect, बटुल्दै जाने हो। हजुर।
प्रायः जसो चाहिँ मान्छेहरूलाई के हुन्छ भने गायक छ भने ए एउटा जाओस् न एउटा गीत, कमेडियनलाई एउटा एउटा जाओस् न भन्ने, तपाईँलाई पनि कतिजनाले भन्यो होला।
ल भन्छ अनि
तर अहिले तपाईँ अलिकति दुःखमा पनि हुनुहुन्छ, आमाको एक वर्ष पनि पुरा भएको छैन होइन।
हजुर
त्यो भएर मैले तपाईँलाई कुनै क्यारिकेचर गर्नुहोस् अथवा तपाईँको कुनै क्यारेक्टर गर्नुहोस् अथवा जोक भन्नु पनि मैले भनिनँ।
भएन। हजुर,
तपाईँको समयको लागि चाहिँ मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि all the best तपाईँको अब आउने करियरहरू जुन गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै शुभकामना छ।
thank you हजुर, Thank you Sureshji. तपाईँको पनि यो कार्यक्रममा मलाई ल्याएर डालस टु वर्ल्ड सबै सामु, मेरो दर्शक सामु चाहिँ मलाई यति मिठो र सरल तरिकाले चाहिँ नि क्वेसन सोध्नुभयो। मैले कहाँ के गल्ती गरेँ होला, दर्शकहरूले माफ गरिदिनु होला। र तपाईँसँग यस्तो भलाकुसारी गर्न पाउँदा म चाहिँ एकदमै हर्षित भएँ। Thank you very much.
मलाई पनि असाध्यै खुसी लाग्यो। Thank you so much.
Thank you, thank you.
नमस्ते।